ऊ केही गर्दैन, ऊ चाहिँ अब उस्तो त्यो मार्केटिङ सामान बेच्थ्यो क्या त्यो। त्यहाँबाट नेपालको चिनजान भयो। अनि त्यसपछि त्यो काठमाडौँ आएँ। अनि पछि मलाई फोन गरेर बोलाएँ, म गएको, मलाई केही थाहा थिएन त्यति बेला मलाई।
तरकारीमा नुन अड्कल्न आउँदैन, कहाँ आउँछ ऋतुलाई भन्दैछ। त्यो त होइन होला।
अँ, सानैमा सबै काम गर्न आउँछ मलाई। मलाई दाउरा काट्न आउँछ, घाँस काट्न आउँछ, मलाई सबै आउँछ। मलाई ए टु जेड सब काम आउँछ दादा। मलाई चाहिँ सानैमा गरे पनि त गाउँमा चाहिँ सबै आउँछ मलाई चाहिँ। खाना पकाउनु।
गाउँमा त नर्मल्ली अब सबैको काम गरे नि नगरे पनि अब हेरेर पनि अलिकति देखेर सिकिहाल्छ नि।
अँ, हुन्छ। अनि
घर लिप्न सबै कुरा होइन। मलाई त कस्तो रहर लाग्थ्यो घर लिप्नलाई।
सबै घर हातले लिप्ने, हातले अँ यस्तो गर्ने बिहान उठेर।
हाम्रो आमाले, मेरो आमाले लिपेको घर यस्तरी लिपेको होइन, यस्तो चिल्लो देखिन्थ्यो कि बिहान उठेर हेर्दा कि कस्तो त्यो लिसिक्क के त्यो कस्तो दामी।
अँ।
ऋतु गाउँ,
नरोस्।
ऋतुको गाउँ उता हो के अरे ऋतुलाई गोबर फाल्न आउँदैन अरे भने ऋतुको घर।
मलाई गोबर फाल्न आउँछ नि। म त सबै गर्छु, म सबै गरेँ मान्छे काम चाहिँ। घाँस काट्ने अनि दाउरा काट्ने, मल सोर्ने, बाख्रा चराउने, खाना पकाउने, सबै घर लिप्ने, अनि गहुँ काट्ने, धान रोप्ने, सबै ए टु जेड मलाई सबै आउँछ मलाई काम चाहिँ।
नेपाली राजा welcome छ है, नेपाली मन आउनु।
नरेश लाइनमा छ अरे हो, लाइनमा हेर्नु त सही छैन।
लाइभमा छ र अघि तपाईँले कल गरेन, म त यता उमा थिएँ कि त्यही भएर हो।
जोइन ल हो,
होइन यहाँ उमा नरेश, ए अँ नरेश लाइभमा अरे ल जोड त।
यहाँ जोइन जोइन भन्ने खाने कि त्यो भएर यहाँ।
नेपाली मन आउनु, लाइभमा आउने हो तपाईँ एकछिन लाइभबाट जोड्यो। नेपाली मन आउने कि जुनेली डिबी आउने लाइभमा भन्नु त? एकजनालाई जोडेर हामी चारजना मात्र बस्ने क्या, अरूलाई जोड्न नदिने।
अँ के
फेरि कहिलेकाहीँ अरू जोडिन्छ।
किन आयो?
नरे खै त आजभोलि भन्दैछ।
नरे नरे अब उता गफ गर्दै होला नरे। अनि
नाम त नरे हो।
खै नरेलाई बोलाउनु भएन?
बोला होइन मैले जुनेली होइन, यता गेस्टमा होइन, लाइभ खोलेर आऊ न, लाइभ खोलेर आऊ।
म खै नरेलाई मैले बनाउँछ, नरे आउँछ आउँदैन। नरे आइसक्नु भएछ नरे।
नरेश आइसक्नु।
मैले एकदमै इन्ट्रेस्टिङ कुरा लिएर आएको छु आज होइन। बब्बाल पनि यस्तो बब्बाल र इन्ट्रेस्टिङ मैले यति धेरै लेखेर आएको छु। काम पनि भइसकिसक्यो हाम्रो, मान्छे
ओके,
हो,
पक्राउमा आधी उधी पुगिसकिसकेको छ। अब 10 बजी पछाडिको काण्ड हुन्छ यो, पछाडि हुन्छ नि नेपालमा 10 मात्र बज्नुपर्छ। हिजै घरमा गइसकिसके मान्छे खोजेर, आज पनि जाँदैछ एउटा उल
यो त खुसी कुरा हो। ल ठिक
बेसी कुरा यार, म हाँसिदिन्छु ल, हा हा हा।
हो। ल
झुक्कियाएर चाहिँ के भन्दा रहेछन् भने राईको नाममा छ यो घर चाहिँ भन्दा रहेछन्। अनि राई भनेको चाहिँ उसको जुन मेरो एक्स छ नि, साइली साली चाहिँ राईसँग बिहे गरेकी छिन् कि।
मेरो भन्ने होइन क्या, मेरो भन्ने होइन, एक्स भन्ने, मेरो भन्ने होइन हो कि नि।
स्याललाई हो, स्याललाई दशा लाग्यो भने सर पस्छ भन्ने कुरा मान्छेले यसै भने होइन रहेछ नि त नि।
छोरीको एक्स भन्नु न, एक्स।
अनि मैले चाहिँ यो युद्धको नाम चाहिँ रामायण भनेर दिएको छु
गेम लगाउँदा मलाई
ओके ओके
होइन। रामायणको कहानी हो, हेर्नेलाई पनि मजा आओस्, सुन्नेलाई पनि मजा आओस्, जसलाई लाग्छ होइन केस त्यसलाई पनि सेटिस्फाई होस् भनेर चाहिँ मैले रामायणको नाम पनि दिएको छु। अनि त्यसमा चाहिँ सीताको रोल चाहिँ ऋतुलाई दिएको छु मैले, जसले चाहिँ अग्नि परीक्षा दिनुपर्ने हुन्छ अन्तिममा,
हो नि।
अग्नि परीक्षा पास गर्नुपर्छ होइन। अब उसको बडी जल्छ जल्दैन, सीताको त जलेको थिएन, शुद्ध भएर बसेकी थिइन् राम्रो सीता है, रामले हरण गरिसके पछाडि पनि। अनि फिटमेन दाईलाई चाहिँ रामको रोल दिएको छु, जसले चाहिँ धनुष बाण हान्ने।
सिधै अनि म त नापेर पहिला यता त छातीमै हान्ने नि, बिचमै पक्कै हो, छुटाइदिने हो।
सिधै।
अनि रावणहरू भनेको चाहिँ ओली परिवार भनेर दिएको छु, पुरै रावण चाहिँ ओली परिवार, रावणको लङ्का भनेको चाहिँ दमक 5 को घर अनि नागरिकता, किनकि हामीहरूलाई जलाउने भनेको नागरिकता र घरको हो नि त।
हो यो त हामी बाँड तिखार्दैछ नि अहिलेबाट पुरै। अब भनेपछि ल आज 10 बजे हुन्छ कुरा होइन?
अनि अनि अरू दुई तिनजना मान्छेहरू पनि छन्, कतिलाई मन पर्दैन, तिनीहरूलाई एक एकवटा रोल दिएको छु कि जसको चाहिँ पुच्छरमा पनि आगो लगाउनु पर्ने हुन्छ नि, लुते कुकुरको पुच्छरमा आगो लगाउँछन्, उसलाई हनुमानको रोल दिएको छु।
त्यो त त्यो डुमलाई त दिनै पर्छ, त्यसको त रोलै त्यति हो नि डुमलाई।
अनि उसले चाहिँ काँधमा चाहिँ रामलाई बोकेर हिँड्नुपर्ने हुन्छ, समुद्र तराउनु पर्ने हुन्छ, काँधमा बोकेर चाहिँ जय श्री राम भनेर चाहिँ जहिले श्री राम।
त्यसले बोक्छ बोक्छ। पहिला पहिला दारू खाएर त्यो हाम्रोतिर बाजा बजाउनु आउँदा दुईटा बाजा काँधै गरेर बोक्ने हो सानैबाट, डरेको छ मान्छे बोक्न सक्छ मलाई त्यसले।
अनि को कोले रेकर्ड गर्दै हुन्छ, रेकर्ड गर्नु है, रेकर्ड गर्नु एकदम इन्ट्रेस्टिङ छ।
गाइज यो चाहिँ मस्ट रेकर्ड है गाइज, एभ्री वान रेकर्ड।
ल सबैजनालाई रेकर्ड सुरु भनिसके पछाडि म फेरि भन्छु, मैले भिडियो पनि हालेको छु स्टार्टबाट।
अहिले पछाडि रेकर्ड एकछिनमा सुरु गर्नुपर्छ गाइज, सबजना लाइभ सेयर गर्नु। एटलिस्ट हामी यहाँ अझै 100 जना मान्छे, 1000 मान्छे अझै बढाउँ त गाइज, यो कुरा ब्लास्टिङ गर्नुपर्छ।
हो।
अनि आज नै बोलाउनु पर्यो हामीले उसलाई चाहिँ, के अरे मैले भागे नेउपानेसँग कुरा गरिसकेको छु, अनि आज झापा जाँदै रहेछ, अनि त्यही भएर आज कति बेला पुग्छ, यदि आज ढिला भयो भने भोलि फर्स्ट आवरमै बिहान तिम्रो घरमा कुरा गरेर अनि त्यसपछि पठाउनु पऱ्यो कि।
हुन्छ।
उसको आफ्नै कामले पनि व्यक्तिगत कामले जाँदै रहेछ अहिले, अनि त्यही भएर यही बेलामा सबभन्दा सजिलो त्यो हुन्छ कि।
चिन्ता
मैले त रामायणमा सुर्पनखाको रोल पनि दिएको छु, जसको नाक काटिन्छ, साह्रै चित्त बुझ्ने मान्छेलाई दिएको छु मैले त।
ल ठिक छ, सबैको एक एक भन्नु पऱ्यो कि अब सबै कुरा के। गाइज लाइभ रेकर्डिङ सुरु है गाइज, सबैजनाले लाइभ रेकर्डिङ सुरु।
मैले
उसोमा पुगाइदिनु होला यो रेकर्ड।
अर्पण दाईलाई चाहिँ के दिने भन्दै थिएँ कि मैले लक्ष्मणको राख्थ्यौँ कि भनेर सोच्दै थिएँ
हो ठिक छ, ठिक छ, एकदम हुन्छ। ऊ पुरै
होइन। रामको लागि चाहिँ उसले चाहिँ सबै कुराहरू त्याग गर्छ नि त, बिहा पनि गर्दैनन्। अनि
बरु अर्पण दाईलाई बोलाउनु पऱ्यो लाइभमा हो, बोलाउँ
अर्पण अहिले लाइभमा आउनै मिल्दैन, ऊ पुरै बिजी छ कि, त्यही भएर हो कि,
हो। ए
नत्र हामीले बोलाउनु हुन्थ्यो।
भ्युवर्सहरूलाई पनि दिएको छु मैले, हाम्रा भ्युवर्सहरू हामीलाई मन पराउने छ नि, फिटमेन टिम छ, ऋतुको टिम छ, यता मेरो साथीहरू हुनुहुन्छ, उहाँलाई पनि मैले दिएको छु, खतरा रोल दिएको छु।
ल ठिक छ, ल सबलाई सुरु।
ल सुरुबाटै गरिदिउँ मैले।
अब सुरु गाइज, सबजनाले लाइभ रेकर्ड गर्नु,
सबै लाइभ रेकर्ड गर गाइस, रेकर्ड गरौँ गाइस। यहाँ हुनुहुन्छ हाम्रो एउटा के अरे क्लब फ्यान हुनुहुन्छ क्या, यहाँ रेकर्ड गर्नु उहाँले गर्नुहुन्छ। ल रेकर्ड गर्नु सुरु गर्नुहोस् त। जिता पनि के नगरेको मलाई दादा जिताको।
सबजना रेकर्ड गर्नु गाइज। ल उत्कृष्ट भिडियो हाल्नेलाई मैले इनाम दिन्छु है, अहिले भनिदिइहाल्छु।
हामीले चाहिँ यो जुन छ नि नागरिकता काण्डलाई चाहिँ होइन रामायणको नाम दिएको छौँ हामीहरूको है, कलियुगको रामायण हो है, जसमा चाहिँ सीताको रोल चाहिँ निभाउँछिन् ऋतुले निभाउँछिन् र उसले लास्टमा अग्नि परीक्षा पनि दिन्छन्, म शुद्ध छु भनेर अग्नि परीक्षा पास गर्नुपर्ने हुन्छ उसले है। हाम्रो फिटमेन दाईलाई चाहिँ रामको रोल दिएको छु, जसले चाहिँ धनुष बाण हान्छन्, कसलाई हान्छन् भन्दाखेरि रावणको नाभिमा हानेर खसाउँछन् नि, खसाउने मान्छे चाहिँ रामको रोल छ है
पुरै 1.5 फुटे परिवारलाई
यो मान्छेले। अनि त्यसै गरी रावण भनेर चाहिँ ओली परिवार राखेको छु है। अनि रावणको लङ्का भनेको चाहिँ दमक 5 को घर, दमक 5 को जुन घर छ र त्यसमा नागरिकताहरू, लुते कुकुरलाई हनुमानको रोल दिएको छु, जसले चाहिँ हाम्रो रामलाई चाहिँ काँधामा बोकेर हिँड्छन् अनि लास्टमा रावणको हातबाट पुच्छर पनि जलाउँछ उसले हाम्रो है। अनि डिकिआले मगरलाई चाहिँ सुर्पनखाको रोल दिएको छु, जसले चाहिँ नाक कटाउँछिन्,
हो। सही कुरा
राक्षसनीको रोल दिएको छु, जसले चाहिँ नाक कटाउँछिन् है, लक्ष्मणले चाहिँ नाक काटिदिन्छन्।
हो, सही कुरा। डिकीलाई त स्योर काट्छ, लक्ष्मणले काट्छ नाक, मलाई थाहा छ, स्योर हो, स्योर हो।
अर्पण, लक्ष्मण भनेको चाहिँ हाम्रो अर्पण दाई हो है। अनि कुम्भकर्णको रोल चाहिँ खाली छ, मैले पत्ता लगाइन कसलाई दिउँ कुम्भकर्ण भनेर होइन। भ्युवर्सहरूलाई चाहिँ मैले बाँदरको सेना दिएको छु मैले चाहिँ, जसले चाहिँ आगो लगाउनलाई सहयोग गर्ने, लडाइँमा युद्धमा चाहिँ हात हतियार लेखेर जाने जति पनि भ्युवर्स हुन्छ, तपाईँलाई मन पराउने, ऋतुलाई मन पराउने, मलाई मन पराउने हुन्छ, नागरिकता काट्नमा चाहिँ आगो लगाउने काम गर्ने बाँदरको सेना हुन् भ्युवर्स भनेको चाहिँ।
कुम्भकर्ण भनेको त्यसकै कुनै एउटा त्यो त्यही मतुवाहरूलाई नै दिनुपर्छ क्या, त्यसकै झोला बोक्नेहरूलाई नै
अँ
त्यो।
मैले ठ्याक्कै त्यत्रो धेरै झोला बोक्ने मान्छे नि भेट्टाएको यहाँ भन्ने नमिल्ने गरी।
तर त्यसको कुम्भकर्ण चाहिँ त्यसको झोला बोक्ने मतुवाहरू भनेर लेख्दै हुन्छ।
सबै पर्छ कि, ठिकै हो नि, त्यही हो, धेरै छ नि त नि।
कुम्भकर्ण चाहिँ मालदाईलाई दिनु नि भन्दैछन्।
होइन मिल्दैन, माइला
मिल्दैन,
माइला पहाडिया हुन्।
मिल्दैन।
हो, एकदम सही कुरा।
उसलाई दियो निकिसालाई।
ल अनि भने पछाडि अब हिजो के के भयो ल त्यहाँको घटनाक्रम सबै सुनाउँ त एकचोटि।
बाउ चाहिँ जुन मेरा ससुरा थिए नि, उसले चाहिँ नागरिकता निकालेका रहेछन् कि, उसको नाम चाहिँ टङ्क प्रसाद ओली, ए टिकाराम ओली हो, टङ्कको नामबाट निकालेका रहेछन्
अँ अँ टिकाराम। अँ
कसको नामबाट?
गरेर।
अँ
अनि त्यो केस लगाइदिएछ उसकै आफ्नो मान्छेले गाउँमा जग्गा किन्दाखेरि।
सुन्दैन।
अनि लगिसकिसके पछाडि चाहिँ उजुर गरेछ र जेल हालेको रहेछ 3 महिना। त्यो भएर चाहिँ युएनएचसिआरबाट प्रोसेस नभएको रहेछ कि, भर्खर 2021मा मात्र आएका हुन् नि त यहाँनिर।
ए
नागरिकता काण्डले चाहिँ नआएको रहेछन्। अनि एकचोटि इन्टरभ्यूमा चाहिँ म पनि गएको थिएँ।
ओके।
म इन्टरभ्यूमा जाँदाखेरि चाहिँ म साथमा छु भनेको थिएँ। अनि त्यो इन्टरभ्युअरले सोधेको थियो कि, त्यो एम्बेसीभित्रको मान्छेले सोधेको थियो कि तँ टङ्क प्रसाद ओलीलाई चिन्छस् भन्दाखेरि बाबाले नो भनेको थिएँ। अनि फेल भएको हो इन्टरभ्यू पहिलोचोटि। अनि सेकेन्डचोटिमा चाहिँ अनि कुरा मिलाएर कता कता सेटिङ गरेर यहाँबाट प्रोसेस गरेर अनि ल्याएको हो नि त।
ए
अनि उहाँकै नामबाट चाहिँ अरू मान्छेहरूले निकालेका रहेछन् कि,
ए।
कुरो चाहिँ त्यहाँ रहेछ।
ओके।
त्यहाँसम्म पुगेँ मैले आज, त्यहाँसम्म भेटाएँ नामसहित त्यो रहेछ। अनि दमकको घर चाहिँ राईको नाममा छ भन्दा रहेछन् उनीहरूले चाहिँ। राई भनेको चाहिँ छोरी, साइली छोरी हो, राईसँग बिहे गरेकी छिन्। अनि उसको नाममा नागरिकता छ भन्ने चाहिँ कुरा आयो।
त्यो राई चाहिँ कहाँको, त्यहीँ काम क्याम्पकै केटा कि?
केटा चाहिँ उसको श्रीमान चाहिँ बाहिरको होइन, अनि गाडी कुदाउँथे अरे, ड्राइभर गर्थ्यो अरे उसनेकै घरमा।
अँ अँ
अनि लभ परेर चाहिँ विवाह भएको अरे, भागेर परे भन्दा पनि त्यही हो।
ड्राइभरसँगै हिँड्थ्यो, गतिलो छोरी भयो।
अनि त्यही भएर ससुरालीहरूले राम्रो नमान्ने, तल्लो जातको मान्छेसँग पनि विवाह गर राईसँग भनेर त्यति साह्रो नमान्ने। अहिले चाहिँ अलिअलि राम्रै मान्दा हुन्।
ए भने चाहिँ उनीहरूले चाहिँ त्यो घर चाहिँ राईको नाममा छ भनेर भने रहेछ।
एकजना सोध्न गएका थिए हिजो बिहानै, घरैमा गएछन् डाइरेक्ट उची झुक्किएर त्यो अर्कैको घर भनेर गएका रहेछन् कि, छड्के हान्न लागेका रहेछन्, त्यही घरमा पुगेछन्।
अँ
अनि यो त होइन त अर्कैको नाममा छ घर भनेछ। तर गएर खोज्दाखेरि त ए दमक 5मा छ नि, उयो मोडल क्याम्पसदेखि अगाडिपट्टि कालो पिच छ, पिचको उतापट्टिको साइडमा छ।
ठिक छ, भने यो कुरा प्रशासनमा पनि सबै कुरा जानकारी भइसक्यो होला नि होइन?
भइसकिसक्यो। अब कतिखेर पक्राउन पर्ने हुन्, कतिखेर उयसमा आउने हुन्, कतिखेर ऊ सुरु हुने हो होइन।
कार्यक्रम पुरै राति आधा रातमा भयो भने कल हाने हुन्छ, राति उठेर नि फेरि लाइभ मार्फत जानकारी दिनु पऱ्यो, भिडियो मार्फत होइन। यो खुलस्त यो किन भन्दा हामी नेपाली माथिको यो ठुलो एउटा चाहिँ के अरे यो घात हो होइन। त्यसले गर्दा यो कुरालाई चाहिँ हामीले निकाल्नै पर्छ, बाहिर ल्याएर यिनीहरूलाई रोडमा पछार्नै पर्छ कि कानुनको घेरमा थुन्नै पर्छ त्यो।
अनि मैले चाहिँ अर्को पनि के गर्न आँटेको भने नोटरी गर्न लाउनु पर्यो त्यो नेपालीमा उहाँनिर हालेको, जसले चाहिँ मैले चाहिँ फेक बिहे गर भनेर यहाँ हालेको छ। अनि नेपालमा चाहिँ सत्य बिहे गरेको हो योसँग मैले भनेर चाहिँ अंशमा हाल्दाखेरि उनीहरूले साइन गरेको छ नि त कागज, त्यो पनि उनीहरूले नै साइन गरेको, यहाँको पनि त्यही कागज नोटरी गर्न लाएर चाहिँ यहाँनिर यिनीहरूले फेक हाल्यो भनेर यहाँ हालिदिनु पर्यो।
यस, एकदम एकदम नोटरी गरेर लिएर आएर यहाँ त त्यो त गर्नै पर्छ।
मसँग चाहिँ छ होइन, तर नेपालीबाटै लेखेको छ होइन, यो छ नि त अब मसँग चाहिँ होइन, तर सबै नेपालीबाट लेखेको छ यो चाहिँ
अँ ओके।
त्यस्तो। तर मलाई चाहिँ यो चाहिँ इङ्ग्लिसमा लेखेको यहाँनिर बुझाउनलाई चाहियो कि अब
यो अहिले त अब हामीले सायद अब एआईदेखि ट्रान्सलेट गरेर त्यो गर्दा पनि मिल्छ होला।
होइन, छाप लगाएकै कोर्टले अथवा उसले दिएकै ओरिजिन हुनुपर्छ।
ओके, यो काम ल यो काम कसले गर्न सक्छ भन्दाखेरि भोलि बिहान हाम्रो जनरल कन्सुलेट छ नि न्युयोर्कमा के, म त्यहाँ नम्बर दिन्छु तिमीलाई, अनि बिहान त्यहाँ कल गरेर सायद यहीँबाट पनि हुन्छ होला त्यो कुरा। मलाई नोटरी गर्नलाई सायद म मलाई त्यस्तो लाग्यो।
के नोटरी गर्नलाई यहीँकोमा नेपालको मान्छेले पनि गर्छन् कि, तर यहाँ पैसा कति लिन्छ, महँगो लिन्छ नि त यहाँकोले डलरमा।
लिँदैन, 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 त्यस्तो लिँदैन। मसँग यो जति पनि यो छ नि, यो के भन्छ त्यसलाई, डकुमेन्टेसनको कामहरू गर्ने यो हुन्छ नि मान्छे, मसँग एकदम राम्रो मान्छे छ न्युयोर्क सिटीमा अहिले जति पनि यो हरेक कुराको चाहिँ यो पेपरको चाहिँ कामहरू गर्ने मान्छे। म भोलि बिहान तिमीलाई यो नम्बर पठाइदिइहाल्छु अथवा मै कुरा गरेर म तिमीलाई कुरा गराइदिन्छु।
ल मसँग यसमा मेलमा छ जस्तो लाग्दैछ कि यो डकुमेन्ट, म एकचोटि हेर्छु मेलमा पनि।
यहीँबाट मजाले गर्छु। मलाई चाहिँ जहाँसम्म लाग्छ यो यहाँ चाहिँ नोटराइज ट्रान्सलेसन गरे पछाडि चाहिँ पक्का पनि नोटराइज चाहिँ जनरल कन्सुलेटले गर्छ, मलाई त्यो कुरा थाहा छ।
यसमा चाहिँ निकै लामो कहानीहरू स्टोरीहरू लेखेको छ कि यसलाई सर्ट गरेर एक एक पन्नाको बनाउँदाखेरि होइन, जे हामीलाई चाहिएको त्यही मात्र बनाउने लाउने।
त्यो गरे नि हुन्छ, सबै गराउँदा नि केही फरक पर्दैन कि उनीहरूले पनि अहिले यो सबै एआई नै युज गरेर, एआई टुल्स युज गरेर त्यो गरेर अनि नेपाली कागजमा लेख्ने हो।
उम्,
अनि नेपाली कागजमा त्यो अब सबै अब कपी पेस्ट गरेर प्रिन्ट गरेर सबै कुरा गरे पछाडि नोटराइज गर्न लगेर स्ट्याम्प हान्ने त हो नि। जनरल कन्सुलेट न्युयोर्क जानलाई पनि केही गाह्रो छैन फेरि, यहाँ जाने आउने मान्छे कति कति हो, इजी हुन्छ। हामी कुनै दिन जाउँला नि भने त्यो गर्नलाई केही ठुलो कुरै छैन भाइ,
जति मजाले हुन्छ
मजाले जुन कुनै बेला भन म छु यहाँ रेडी, दुई भाइ जानुपर्छ। यो काम त गर्ने हो नि, कहाँ यस्तो त छोड्ने कुरै होइन नि।
पुगिसक्यो। मेरो एउटा साथीले पनि फोन गर्दै थियो कि पहिले पनि एकचोटि के भएको रहेछ भने एकजना मान्छे, तर केटा है, ऊ चाहिँ भुटानिज क्याम्पको मान्छे रहेछ, नेपालको केटी बिहे गरेर लिएर आएछ।
अँ
पछाडि झगडा पऱ्यो, के भयो, दुनियाँदारी भयो, के के गर्यो त्यो केटाले, अनि पछाडि डिभोर्स गरेछ नि यहाँनिर। अनि केटी अर्कैसँग बस्न थाली, ऊ गर्न थाली। केटो चाहिँ के गरेछ भने नेपाल गएछ होइन, केटीलाई केस हाल्छु के गर्छु भनेर। त्यो चाहिँ उल्टो है, अहिले चाहिँ केटी गएको, त्यतिखेर चाहिँ केटा गएछ नागरिकता बोकेर।
उम्।
त्यो मेरो साथीले अघि मलाई फोन गर्थ्यो, अघि पनि यहाँ बोल्दा बोल्दै फोन आएको थियो एकछिन होइन, उसलाई ठ्याक्कै कल भएछ।
अँ
अनि उहाँ गइसकेपछि मेरो नागरिकता छ यताउता भनेर फुर्ती लगाएछ त्यो मान्छेले।
अँ
केटाहरूले त झ्यापझुप समातेर त केस हालेछन्, 7 दिन थुनाइदिएछन्।
हो
अनि
कसलाई त्यो उडुलाई डेढ फुटेलाई?
त्यो होइन अर्कै मान्छे,
अर्कैलाई।
ए।
अनि 7 दिन थुनाइदिइसके पछाडि लास्टमा 30 लाख तिरेर चाहिँ टिकट काटेर म आजै जान्छु भनेर फुत्तै निस्केर आएको, अहिलेसम्म नेपाल जान पाएको छैन अरे। कि गइसक्दाखेरि फेरि अब त्यही नागरिकता लिएर थुनिहाल्छ, 30 लाख जान्छ, सिधा सिधी हो।
ओके,
ए, अड्किन्छ कि।
यो त अब त सूत्र भेटेसम्म त कसैलाई नछोड्ने कि, सूत्र भेटेसम्म प्रमाणित भएसम्म जागिदिइहाल्ने।
उम्।
हामीलाई त वैधानिकता अधिकार छ नि त नि।
मलाई यहाँ फोन गर्दै थियो अघि, उसको साथीलाई फोन गरेछ त्यहाँनिर उ गर्नेलाई, जसले चाहिँ केस गर्छ त्यही भएर होइन। अनि
यो काम त हामीले त, यो शुभ काम त हामीले त रोक्नै हुन्न नि, एकदम स्पिडमा काम सकाइहाल्नु पर्छ।
कस्तो गीत आउँछ सर प्राइभेट।
गाइस डबल ट्याप गर्नु गाइस, सबैजना डबल ट्याप। यो कुरा भने गाइस सबैजनाले बुझ्नुभयो होला होइन। एकजना एउटा परिवार, हामीले सबै समाजलाई दोषेको छैन। भुटानबाट लखटेको एउटा शरणार्थी छाप्रेको परिवार, 1.5 फुटे ओली भन्ने परिवार छ नि, इन्द्रबहादुर ओली भन्ने 1.5 फुटे त्यो बाहुन, त्यसको
ए त्यसको नाम इन्द्र हो?
परिवारले चाहिँ नेपालदेखि चाहिँ झुटो नागरिकता बनाएर शरणार्थी भएर चाहिँ अमेरिका आएको छ।
इन्द्र स्वर राख्नु पऱ्यो।
मान्छे शरणार्थी भयो, तर नेपालमा पनि नागरिकता किनेर नेपालमा पनि जग्गा जमिन जोडेको रहेछ क्या, घर रहेछ क्या। त्यसले गर्दा आज उसलाई उनीहरूलाई अब आज भोलिमा त्यसको परिवारको को को छ त्यसको अब यहाँ दिदीबहिनी नेपालमा अहिले?
उम्।
एकजना चाहिँ भन्ने सुनेको छु कान्छी चाहिँ, अरू चाहिँ सुनेको छुइनँ मैले।
गाइज एउटा रोज, गाइज तिनवटा रोज
अहिले भरे घरको फोटो खिचेर पनि पठाइदिन्छन् कि त्यहाँबाट, मसँग यहाँ रहेन रहेछ, पूर्ण रूपले घर देखिन्छ नि अगाडिबाट।
हो। ल त्यो घरै चिनाउनु पऱ्यो सबैलाई। हामीले त्यसपछि त हामीले खोज्नै पर्दैन, मिडियाले अटोमेटिक यो भिडियो हेरेर जान्छ।
घरको फोटो पठाएर टक्क लगाएर बोलेर हाल्दा
मिडिया त्यस्तो हो,
हो नि।
मिडिया त यही हेरेर जान्छ।
के यहाँकै मिडियामा पठाएर झापा मिडियाहरू गइहाल्छ नि झापातिर, तिनीहरूलाई त कन्ट्याक्ट चाहिन्छ गइहाल्छ।
एक गाडी फेरि एक गाडी मिडिया बोकेर रितु बहिनी पुग्छ, फेरि झापा फेरि यस्तरी माइक तेर्साउनलाई फेरि।
अनि हेलो हेलो नमस्ते साथीहरू, हामी जाँदैछौँ डेढ फुटेको घरमा।
त्यसपछि मजा आउँछ। हो, त्यो हो क्या खास कुरा,
हो नि,
साँच्चै हो, त्यो त गर्नै पर्छ, नगरिकन त कुरै छैन।
डेढ फुटेलाई छिटोभन्दा छिटो नेपाल झिकाउनु पऱ्यो भनेर पुलिस रमाइमा बोल्ने क्या।
नेपाल जाने बित्तिकै कर्याप च्याप झ्याप हो क्या।
हो नि, त्यसलाई त म समात्छु यहाँ थाहा पायो भने, आएको थाहा पायो भने त्यसलाई त म समातेर अनि छोपेर बोरामा हालेर अनि पछि पुलबाट बगाउने हो त्यसलाई।
त्यो त सानो बोरामा होइन, त्यसलाई त जिप ब्यागमा हाल्नु, जेब्रा ब्यागमा, त्यसमा आउँछ।
सुटकेसमा सुटकेसमा।
त्यो भिडियो मलाई छिटो पठाउनु पऱ्यो कि भाइ, त्यो उमा इमेलमा, त्यो हिजो मोबाइलको भिडियोहरू
ए ल, मैले पठाइदिन्छु भन्दै थिएँ, बिर्सेछु
त्यो आज म फेरि दिउँसो यतिकै सुतिहालेँ, त्यही भएर मैले कल गरेन क्या। त्यो भिडियोहरू,
म। ए यो मोबाइलमा छ नि त,
कसले कसले रेकर्ड गरेर हाले त?
त्यो भिडियोलाई चाहिँ खतरा खतरा एडिट गर्नुपर्छ। अँ
कसले हाले?
डेढ फुटेको चर्ती कला,
भेटेको पाप करायो अब।
डेढ फुटे कता अहिले यो कुरा सुन्दै गिलास ठोक्दै यसरी घटट घटट हानिरह होला, भरे बोल्छु भनेर माइक तयार गर्दै।
मैले एक दुई थोक यहाँ सोधिराखेको छु कि एक दुई थोक आउँदैछ, अनि पुरै एड्रेसहरू होइन, सेपरेट मान्छेहरू छन् जो भए पनि
उनीहरूको चाहिँ नाम नखुलाए हुन्छ
नामहरू खुलाउन मिल्दैन, केही पनि मिल्दैन।
हो। त्यो घर चट्ट देखाउने, यो घर हो होइन, यसको नाममा यो टोलमा ठक्क लगाएर त्यो गर्ने हो क्या। यसलाई त अब कहाँ यिनीहरूलाई त ध्वस्तै पार्नुपर्छ कि, निकै फुरफुर थियो होइन, त्यही भएर त्यो भएछ त नेपालको 1.5 फुटेको चाहिँ नागरिकता छैनै होला त्यसो भए होइन।
त्यो त्यस्तो बुद्धि भएको मान्छे जस्तो लाग्छ, सायद छैन होला त्यसको, बरु बाउको थियो होला। त्यो त्यत्रो बुद्धि भएको मान्छे हो त। अनि
त्यसले यो भन्दै थियो छ, मैले देखाएको थिएँ क्या।
त्यो बुद्धि डोजरको मान्छेले नागरिकता बनाउने, कार्ड बनाउने हुन्छ सबै। यहाँ त बुढीले बनाइदिएको, उसको आइडी कार्डहरूदेखि फर्म भर्नेदेखि लगेर सँगै लगेर ड्राइभिङ गराउनेदेखि लिएर बुढीले गराइदिएको। त्यत्रो बुद्धि भइदिएको भए त।
त्यो त औँला छाप जस्तै रहेछ है त्यो मान्छे होइन। त्यही पहिला भन्थ्यो नि हामी यसै आयो र हामीलाई कहाँ डिपोर्ट गर्छ, आइएमले ल्याउने बेलामा चाहिँ 10 पान्न छाप लगाएर आयो भन्थ्यो बिचरा। अनि के भन्ने त, नपढिकन के छाप लगायो लगायो थाहै छैन। भतुवा मर्दा। जे होस् हाम्रो लडाइँ चाहिँ एकदम सही बिन्दुमा आएर चाहिँ पुगेको छ, यही खुसी लाग्छ मलाई कि।
रामायण हेर्नेदेखि सबै यता आउनु। मैले एउटा भिडियो बनाइदिएको थिएँ कि यही अघि मैले भनेको जस्तै भिडियो छिटो मिठो एउटा बनाइदिएको थिएँ, हेर्नु भएछ।
हो
के भएछ?
मैले एउटा भिडियो बनाइदिएको थिएँ कि अघि, अनि छिटो मिठो एउटा बनाइदिएर आएको थिएँ, अनि हेरेर आउनुभयो अरे कतिजनाले।
सबले हेरेर रिपोर्ट गाई सबजनाले।
डेढ फुटेको।
28 मिनटमा मजा आओस्, सुन्नेलाई पनि मजा आओस्, जसलाई लाग्छ केस त्यसलाई पनि अलिकति गाह्रै परोस् न। महाभारतको कहानी सिद्धियो, अब रामायण सुरु भइसक्यो है। रामायणमा चाहिँ ऋतुलाई चाहिँ है सीताको रोल दिएको छु, जसले चाहिँ अग्नि परीक्षा पास गर्नुपर्ने हुन्छ है।
फोटो पनि हालेको छ।
फिटमेन्ट चाहिँ राम हुन् है, राम जसले चाहिँ धनुष बाण हान्नेछन्। मैले चाहिँ स्वयं आफूलाई चाहिँ रावणको सम्पूर्ण थाहा पाउने, जसरी नाभिमा हान्दाखेरि रावण मर्छ भन्ने हुन्छ नि, त्यसै गरी मेरो चाहिँ विभीषणको रोल छ, सम्पूर्ण इन्फर्मेसन।
सही छ ल, दामी
अनि यस्तो हुन्छ कि हेर्नेलाई पनि मजा आओस्, गर्नेलाई पनि मजा आओस्, रमाइलोसँगले जाओस् न होइन, इन्ट्रेस्टिङ हुनुपर्छ नि त।
हो, त्यही हो।
नसकिने हुनु पऱ्यो।
किन सिरियस भएर केसहरू गर्ने, धेरै सिरियसनेसमा त अनि डिप्रेसनमा जान्छन् मान्छेहरू। अनि
हो, सजाय पाउनेले पनि कडाइ पाओस् न, हो सही हो क्या यो के। तिम्रो तर्कहरू तिम्रो बोलीहरू पुरै एकदम बौद्धिक हुन्छ के, मैले भने नि त्यो सबै मान्छेले सिधै झ्याप्पै बुझ्दैन, त्यो हो नि त नि। बौद्धिक तर्क भनेको त्यो हो।
ऊ चाहिँ पुरै बुझेर बिस्तारै बोल्छ नि त। यो ऋतु भोलि गएर एक्लै रुनुपर्छ अनि हिँड्दै जाऊ भने हो र।
यस्तो चाहिँ होइन, यसो चाहिँ भन्दै थिएँ, ऋतुले अग्नि परीक्षा पास गरिन् भने गुरु के हुन्छ नेक्स्ट भन्दै थिएँ।
पास त गरिहाल्छु नि।
अग्नि परीक्षा पास गर्नलाई हाम्रो ऋतु अब तम तयार भएर लाग्नुपर्छ
दाउरा कति मन पराउँछ ऋतुले।
लक्ष्मणको रोल मलाई पनि दिनु नि भन्दै हुनुहुन्छ है।
होइन। लक्ष्मणको रोल अर्पण केसीलाई ठिक छ,
म त्यो भिडियो हाल्नु नहाल भन्ने त्यो दुश्मन त्यो छ नि दादा, हिजो मलाई ऊ हान्नु भएको थियो नि, त्यो भिडियो हालौँ
ए जे गर्नु हुन्छ।
हाल्छु न। छाप्रे हेरेको हेरे भनेर ए मैले हाल्छु,
सबजना डबल ट्याप गर्नु ल। त्यो कति बेला पठाइन्छ भने तिम्रो फोटोहरू त्यो घरको?
अहिले एकछिनमा त्यो मान्छे भर्खरै उठ्यो होला कि।
अहिले पठाइ त भइहाल्यो नि।
त्यसपछि यहाँ सबैजनाले द्रुत गतिमा चाहिँ सबैतिर पुर्याइदियोस् न,
त्यही त हो नि,
द्रुत गतिमा।
छाप्रेको टिम हेरेको हेरेको भनेर लेखेर हाल्नु पर्ला। अनि अहिले
बिचरा डेढ फुटे यहीँ पुरा हेरेर क्यु क्यु भइरह, कोरोना ठाडो घाटी हान्छ होला सबै।
त्यो त्यो फेगाडी बनाएको छ अरे क्या, त्यो फेगाडीबाट हेर्छ गरेर, त्यो चाहिँ हेर्छ गरेर हाम्रो लाइभ बेलफुटेले।
कस्तो जहिले हेर्छ नि बहिनी भने त्यो कुरा। मैले
त्यही त उहाँ हाम्रो चाहिँ
5 सेकेन्डमा त लाइभ खोल्यो भने नि हेर्छ त्यस्तो।
उसले चाहिँ यो कुरा कसो थाहा पायो? अब उसले चाहिँ त्यसको आइडी मेरोमा लगिन्छ भन्नुभएको थियो नि त, कसो थाहा पायो भनेको छ। त्यही कुरा लाइभमा गर्दै थियो, लाइभमा आइरहेको थियो, हेरिरहेको थियो।
मैले नि म साह्रै सिधा साह्रै ऊ मान्छे कि म कसैको त्यस्तो हेर्दिनँ पनि। मैले भने नि लगइन थियो र पनि मैले लगआउट गरिदिएको हो त्यतिखेर हुन्छ नि, पछि यहाँ अमेरिका आइकिन पनि। अहिले थियो भने के हुन्थ्यो होला सम्झिनु त, के के गरिन्थ्यो होला।
अहिले हुन्थ्यो भने त सबै काण्डहरू नि आउँथ्यो होला बाहिर नि।
केले त्यो अब पासवर्ड चेन्ज गर्ने त्यसको हुत्ती थिएन, त्यसलाई थाहा पनि थिएन त्यस्तो। सायद अझै कुन कुन कुनै कुनै फोन फोटो अथवा भिडियोहरू केही अझै हुन सक्छ क्या तिमीसँग।
यसमा चाहिँ मैले अहिलेसम्म केही डिलिटै गरेको छैन होइन, जस्तोको त्यस्तै छ। खोज्यो भने चाहिँ केही कुरा चाहिँ भेटाउन सकिन्छ कि जस्तो लाग्छ, किनकि यसमा धेरै छ अहिलेसम्मको, त्यत्रो डिलिटै गरेको छुइनँ मैले।
अनि त भनेपछि त्यो केही हुनै पर्छ।
छ हौ छ।
फुर्सदमा हेर के, दुश्मनलाई त
कहाँ शर्मिलाजीलाई के के मेसेज पठाउँछ गऱ्यो। अनि त्यसले
दुश्मनलाई एकैचोटि मार्ने होइन नि, तडपाई तडपाई मार्ने हो कि।
म तिमीलाई आइफोन ल्याइदिन्छु, म नेपाल आउँदैछु, म तिम्रो घरमा बस्छु, म होटलतिर बसेर भन्थ्यो गरे।
शर्मिलालाई
अँ
आइज भन न, अनि हामी एयरपोर्टमा पठाउँला नि एउटा ल्याम्बो गाडी लिएर।
ए बुढी छोडेर बिहे नै गर्छ भने ठिकै छ त, म पनि सहयोग गर्छु त, खुट्टा सुट्टा धोइदिन्छु बरु।
अँ अँ
कहाँ त्यस्ता हेर्छ शर्मिलाले छाप्रालाई। त्यसको लेभल त शर्मिलासँग मिल्दैन, त्यसको औकातै छैन।
अब गर्छ नि भने त के गर्ने त, मर्न गर्छ अनि त्यो, अनि के गर्छ अनि बचाइदिनु त पऱ्यो नि त हामीले मिलेर।
म गर्न दिँदिनँ, म छु नि त फेरि दिदीको साथमा, म गर्न दिँदिनँ त्यसलाई त।
भरे फेरि बौलाएर फेरि त्यो त त्यसको घर नजिक नजिक खोलाहरू अथवा हाम फाल्ने पुलहरू चाहिँ छैन,
झन् त्यसले गरेर पठाउँछ फेरि। छ त्यहाँ खोला छ, त्यसलाई त्यहाँबाट खोलाबाट बगाउनु हो क्या, बगाइदिने हो आयो भने
त्यो चाहिँ फेरि हाम फाल्यो भने के गर्ने?
मर्छ नि।
ए यस्तो भन्थ्यो कि एउटा शब्द मलाई याद आयो अहिले त्यसले भनेको कि ठ्याक्कै होइन, यहाँ शुद्ध पानी पाउँछ म यतै नुहाएर जान्छु भन्थ्यो कि, घरमा गएपछि त फोहोर पानीमा नुहाउनु पर्छ भन्थ्यो काठमाडौँमा नि।
अँ अँ
राइट,
अनि मैले त्यो कुरालाई कहाँ रिलेट गरेँ भने नि, मैले त्यो कुरामा चाहिँ रिलेट गरेँ के। अनि त्यो मान्छेले चाहिँ बुढीलाई चाहिँ फोहोर भनेको हो कि जस्तो लाग्यो कि मैले।
डेफिनेटली त्यही हो, डेफिनेटली त्यही हो। मैले बिहानै त्यसो बुढीलाई त्यो रेणुकालाई मैले एड्रेस गरेर मैले भिडियो बनाइदिएको छु बिहानै। रेणुका, तिम्रो बुढाको सप्रमाण मसँग छ, तिमी कन्ट्याक्ट गर कुनै पनि बेला दाइ सम्झेर, म त्यही भन्दैछु।
अब बाहुनहरू थियो भने चाहिँ म गङ्गाजलले यतै नुहाएर जान्थेँ भन्थेँ होइन। अब त्यत्रो बुद्धि भएको मान्छे होइन नि त त्यो चाहिँ, अनि फोहोर पानी भन्थ्यो त्यसले चाहिँ, फोहोर र सफा।
घरको पानी चाहिँ फोहोर छ भन्न खोज्यो उसले होइन? त्यो त उसले साइकोलोजिकल कुरा भनेको क्या, सिधै भन्नु नसकेर।
मलाई अघि याद आयो कि मैले विचार गर्दै गएँ के के बोल्थ्यो, कस्तो कस्तो गर्थ्यो भनेर काम गर्दाखेरि पनि याद गर्दै गर्दै गएँ। अनि यहाँ आउँदा ठ्याक्कै क्लिक भयो यो शब्द चाहिँ। मेरो फेरि कान रातो भइहाल्छ यस्तो अरूको कुरा गरिरहेको।
सुन न, मलाई के भन्थ्यो थाहा छ?
सबै।
म नेपाल आउँछु तिमीसँग एउटा भिडियो खेल्छु भन्थ्यो मसँग।
भिडियो खेल्छु रे।
अँ, मसँग बेसी भिडियो गर्छु अरे क्या मसँग त्यसले चाहिँ डेढ फुटेले पहिला।
अनि तिम्रो यहाँ यति कम्मरमै आइपुग्दैन, त्यो कसरी खेल्छ अनि?
खै
त्यस्तो नि हुन्छ।
म तपाईँलाई नि भरे त्यो नाम पठाइदिन्छु कि, यो अघि मैले भनेको नाम छ नि, यो नाम परिवर्तन गरेको उ गरेको छ नि, तपाईँले त्यसमा
अँ अँ ओलीको बुढी छ र भन्छ, यो 1.5 फुटेको यहाँ हेर बाउन्ने परिवार यहाँ तिनजना, बाउ बुढी पनि त्यत्रै छ, छोरी पनि त्यत्रै छ, छोरा पनि त्यत्रै छ, ठ्याक्कै ऊ जस्तै छ, ठ्याक्कै बाउन्ने बाउन्ने छ
यो मान्छे साह्रै नराम्रो हो है फेरि छोराछोरीको लागि।
है।
छोरो चाहिँ अलिकति हुन्छ नि, यसो हेर्दाखेरि अनुहारले राम्रो देखेर छोरोलाई चाहिँ सहिले च्यापेर हिँड्छ कि, छोरीलाई मैले त्यत्रो गर्दा एक दिन पनि राम्रो गरेको देखिनँ, राम्रोसँग बोलेको देखिनँ, एक दिन पनि एउटा लुगा पनि किन्दैन, बाहिर लगेर खाना खुवाउन पनि लगेर एकै दिन पनि हात समातेर हिँड्दैन छोरीलाई,
त्यस्तो होला नि है।
एकै दिन पनि देखिनँ मैले। छोरो भनिसकेपछि छोरोलाई मेरो छोरो भनेर लिएर हिँड्ने, छोरीलाई चाहिँ कहिल्यै नि।
कस्तो हेर्ने है छोरीलाई नि, छोराछोरी बराबर हुन् कस्तो है, लास्टै त्यो मान्छे लास्टै घटा रहेछ है।
भनेपछि यसले त त्यो बच्चाहरूलाई पनि मुख,
अनि बुढीले मात्र छोराछोरीलाई दुवैजनालाई माया गर्ने चाहिँ बुढी नै मात्र हो।
यसले त त्यो बच्चाहरूलाई पनि त्यस्तै मुख छाडेरै बोल्छ होला है।
बोल्ने नि त्यस्तै हो, उसले जान्दै जान्दै अरू त आउँदै आउँदैन। अनि बेला बेला राम्रो बोल्ने हो, रिसाएको बेला त त्यही हो।
राइट। कुन दिनमा त्यही छोराछोरीले स्कुलमा रिपोर्ट गर्छ, पुलिस बोलाउँछ यसलाई।
मलाई पनि लाग्छ। अनि त्यो अब हेर्दाखेरि हुन्छ नि, अब नर्मल्ली हेर्दाखेरि चाहिँ अब हुन्छ नि अलिकति त्यो अब हामीले भन्दा डिप्रेसनमा सिम्टम्स भएको अकेलो भयो जस्तो हुन्छ नि, एक्लो फिल गरे जस्तो देखिन्छ क्या छोरीलाई चाहिँ हेर्दैखेरि पनि, फोटोमा हेर्दा पनि त्यो कुराहरू राम्ररी हेर्नु भने पनि यहाँलाई थाहा पाउनुहुन्छ रियल लाइफमा पनि।
हो, मैले त्यही कुरा यो नानीको अघि नै पनि मैले त्यो के अरे हेरेर चाहिँ मैले त्यो भनेको कुरा त्यो हो क्या, मलाई त्यो ठ्याक्कै त्यस्तो फिल भएको थियो कि यो नानीलाई हेरेर।
अब साइकोलोजीका ठ्याक्कै टर्म्सहरू युज गर्न मिल्दैन मलाई होइन, नभए म युज गरिदिन्थेँ, किनकि मैले अब हुन्छ नि त्यो डायग्नोस गर्ने उ गर्ने खालको होइन, तर त्यस्तो छ।
यसरी हेर्नु न, यो
राम्ररी फोटो हेर्नु भने फोटोबाट पनि पत्ता लगाउनुहुन्छ।
मलाई त्यो एकदम त्यस्तो चाहिँ लागिरहेको थियो कि यहाँ ल अघि नै पनि हेर्दा होइन, बिचरा कति अमेरिकामा बसेर नि बच्चाहरूलाई अलिकति न्युट्रिसनको लागि यसो हेरविचार गर्नु।
तर भाइ म्युट के ऊ को मधेसी हुन्? फोटो हेर्दा अर्कै छ नि त, मधेसी जस्तो छ नि त,
मधेसी त होइन होला।
होइन नि, के को बाहुनकी छोरी हुन् नि, साह्रो राम्रो परिवारको छोरी हुन् नि बुढी,
त्यस्तै लाग्यो मलाई। अनि राम्रो परिवारको छोरी कस्तोसँग बिहा गरेको अन्त अनि यस्तासँग झारेसँग
लभ म्यारिज भागेर बिहे गरेका।
हो।
के त मर्छु बिहे गर्न पाइनँ भनेर उत्पात गरेर चाहिँ अनि झुन्डिन्छु भनिसकिसके पछाडि अनि लास्टमा चाहिँ अनि कता के साइनो अलिअलि पर्दो अनि बिहे गर्दै गयो त मर्छु नि भनेर चाहिँ अनि त्यो गोबरले
बरु त मर्दा बिहे गर्दैन भन्नु पर्ने क्या दिदी चाहिँ।
उसले त नमानेको नि त बिहे गर्न, कस्तो कुरो गर्छिन्। उताबाट मर्ने भइसकिसके पछाडि त्योदेखि बाहेक अरू केटी नि हेर्न नमानिसके पछाडि अनि गरिदिएको लास्टमा चाहिँ त्यस्तो पो हो त।
ए जबरजस्ती गरेको पो हो।
ओइ उसले चाहिँ जबरजस्ती गरेको केटाले चाहिँ होइन, कता के
अँ
केटी चाहिँ नमानेको
अलिअलि सम्बन्ध पर्छ, थोरै थोरै के सम्बन्ध पर्छ साइनोमा, कता कता के छुन्छ, अलिकति टाढाको कता के छुन्छ हो।
अँ
अनि अब परिवारले मान्दैन नि त, राम्रो परिवारले मान्छ त बिहा गर्नलाई। अनि लभ परेको केटाकेटी त अनि भाग्ने ऊ गर्ने जबरजस्ती म मरिदिन्छु म झुन्डिदिन्छु बिहे गरिदिनुहोस् भने भन्ने।
मान्दैन।
अनि केटाले गरिसकिसके पछाडि चाहिँ लास्टमा लु मरोस् न त हो भनेर अनि
राइट। यस्तो है, बच्चालाई नि त्यो बच्चालाई पनि त्यस्तो भेदभाव गर्ने है, कस्तो होला है मान्छे है।
पापी के लास्टै पापी भाइ, यो मर्छ केटा परेन कसम भनेको लास्ट पापी रहेछ। ओ छाप्रे सुन्दैछस् त पापी।
त्यति नै हो है आजको कुरा चाहिँ मैले सुनाइदिइहालेँ होइन। अनि अब भरे म पठाइदिन्छु केही कुराहरू होइन
त्योहरू अनि फोटोहरू पठाउनु पर्यो।
ल। अनि म चाहिँ छुट्टिन्छु अहिले, म एकछिन के गफ गर्नुहुन्छ एकछिन
होइन, अब छुट नि तिमी यो गेम सकिने बित्तिकै।
ल।
अनि हामी एकैछिन त्यो ऊ पठाऊ तिमीले होइन मलाई, त्यो घरको फोटोहरू चाहिँ सबै कुरा चाहिँ ट्याक्क पठाइदिइहाल के।
के के आयो यसमा? किन यस्तो देख्यो मेरो यो फेस?
घरको फोटो चाहिँ पठाउनु पर्यो। अनि त्यो गरे पछाडि अनि बल्ल मजा आउँछ के यसको त्यो असली
अनि के छ हालखबर नरेश? के छ हालखबर?
मेरो ठिकै ठिकै छ हो, दुःख दुःख छ, काम गराइ यस्तै छ, भ्याइ नभ्याइ छ हो,
पारा आउँदैछ है।
खुवाइ छैन, खुवाइ राम्रो छैन, काम गराइ ज्यादा छ। अब चाहिँ छुट्टी बस्नु पर्यो 2-3 दिन भनेर रेगुलर। भोलि र पर्सिको दिनको चाहिँ कामहरू लिएको छुइनँ,
हजुर। ए
जिम पनि एकछिन जानु पर्यो भनेर नि।
कहाँ जान लाग्दैछ? बस नि त, अनि कुरा गर न एकछिन बसेर।
होइन, म भएर अलि अप्ठ्यारो हुन्छ दुईजना, म भएर अप्ठ्यारो हुन्छ दुईजना एकछिनमा कुरा गरौँ, म निस्किन्छु कि।
हामीलाई छोडेर हिँडिदिने भन्ने क्या, हामीलाई छोडेर हिँडिदिने होइन क्या?
दाईको अगाडि अलि अप्ठ्यारो हुन्छ कुरा गर्न।
हजुर के निस्किने हो? ननिस्किनु।
दुईजना बोल अनि फेरि म जोडिन्छु नि अहिले पछि।
के कुरा गर्नु, कुरै छैन। अनि अब भएको कुराहरू अस्ति सबै सकिसक्यो। अब
अब तिमीलाई त्यहाँ पुरै सीताको रोल आउँदैछ अनि
त्यही त अब सीताको चाहिँ म सीताको चाहिँ लिनु के गर्नु?
अग्नि परीक्षाका लागि तयार हुनु पर्यो। थाहा छ सीताको रोलमा अग्नि परीक्षा किन लिन्छन् भनेर रामले?
किन लिन्छन्?
रावणले चाहिँ सीतालाई चाहिँ होइन हरण गरेर लान्छन्, भगाएर लिएर जान्छन् बुढी बनाउनका लागि कहानीमा है, त्यस्तो छ। अनि लगिसकिसके पछाडि उसले चाहिँ आफ्नो है लङ्काको छेउमा चाहिँ उसलाई राख्छन् सीतालाई चाहिँ, तर उसले टच पनि गर्दैन, केही पनि गर्दैन। रावण चाहिँ त्यति राम्रो मान्छे हुन्छ, सीतालाई कहिले पनि जबसम्म तेरो मन्जुरी हुँदैन तबसम्म चाहिँ म तँलाई चाहिँ छुदिनँ पनि, टच पनि गर्दिनँ भन्छन्। तर पनि संसारलाई देखाउनका लागि चाहिँ रामको कुरा सुनेर चाहिँ सीताले चाहिँ अग्नि परीक्षा दिनु पर्यो, म चाहिँ अहिलेसम्म शुद्ध छु, मलाई चाहिँ अहिलेसम्म कसैले केही जस्तो नराम्रो गरेको छैनन् भनेर चाहिँ आगामा चढ्छिन्। जसको जिउ चाहिँ शुद्ध हुन्छ त्यो त्यतिखेरको संसारमा है, त्यो बेला चाहिँ जसको शरीर चाहिँ शुद्ध हुन्छ त्यो मान्छेलाई चाहिँ आगोले पनि डढाउँदैन। त्यो
जल्दैन जल्दैन।
जसको मन शुद्ध हुन्छ, व्यवहार शुद्ध हुन्छ, शरीर शुद्ध हुन्छ, त्यस्तो हुन्छ यतिखेर चाहिँ। अब यतिखेरको यो कलियुगमा चाहिँ म जान्दिनँ के हुन्छ।
ल है ल ऋतु बहिनी पुरा गाह्रो छ।
त्यसो भए गाह्रो त मलाई पर्ने भयो त दादा।
फेरि राति निन्द्रामा पनि फेरि आगोले पोले देखेर आत्था भन्नु।
बर्बाद हुने भयो त अनि राति सुतेर कहाँ हो।
त्यस्तो पो छ त रामायणमा त कहानी त।
ल के अरे यसो गर न, ल तिमी दुईजना एकछिन बस कि म एकछिन यता साथीहरूसँग गफ गर्छु बहिनी, ल है भाइ। अनि मलाई त्यो पठाऊ अहिले पछि ल है। ल अरूलाई नजोड कि दुईजना मात्रै बस।
ओके ल, अब के कुरा गर्नु, कुरा सकिसक्यो, कुरा सकिसक्यो गाइस होइन। दुईजना मात्र जोइन हुनु क्या खालि, अरू कुरा अरू काट्ने भन्ने त छाब्रो कुरा काट्ने हो नि त। अनि त्यो छाब्रो मलाई कतिसम्म भन्ने हो?
कपाल त राम्रो बनाएछु, अनि कहिले बनायो?
कति दिन, आज कति दिन भयो? 3-4 दिन भयो होला।
3 दिन भयो।
3-4 दिन भयो।
कति पैसा खर्च गर्यो अनि?
15,000को कपाल हालेको मात्रै 15,000 हो कि 15।
त्यो कपाल हालेको हो?
यो कपाल यस्तोबाट उ गरेको क्या, यहाँ छेउ गरेको क्या, पुरै एक्सिडेन्ट गरेको के के भन्छ त्यसलाई यार।
अनि नुहाउनु पर्दैन कपाल के के छ?
नुहाउनु पर्छ। हिजो गएको थिएँ ब्युटी पार्लरमा, हिजो वास गरेर आएको। 15,000 लाग्यो, 15,000।
साह्रै महँगो हो कपाल बनाउनलाई। मैले $25 बनाएर आएको कपाल काटिन्छ।
कपाल
अस्ति लामो थिएन र।
15,000 त होइन होला अरे, 15,000 त होइन होला अरे। ए 15,000 होइन भने तिमी जाऊ होइन, तिमीलाई म लोकेसन दिन्छु होइन, अनि तिमी नै हाल। अनि पछि म के अरे उसमा जाऊ, दिदीको के अरे रोजा ब्युटी पार्लर छ, म मेरो उसमा चाहिँ भिडियोमा जाऊ, त्यहाँ मैले ट्याग गरेको छु होइन, त्यहाँ दिदी नम्बर छ, अनि दिदीलाई फोन गर कति हजार भनेर। 15,000 कपाल हो यार, तिमीलाई विश्वास लाग्दैन क्या हो? यति चाहिँ पहिला मेसेज गरिदिनु। यो कपाल सकले कपाल हो, यो कपाल जति यो कपाल बेच्न पनि मिल्छ, जस्तै म लाउँदिनँ, म बेच्नु पनि मैले पनि यो कपाल बेच्न मिल्छ। यो कपाल केही पनि बिग्रिँदैन। यो मेरो कपाल हाल्नु
जस्तै तिमीले कतिमा बिक्छ त्यो कपाल बेच्नु पऱ्यो भने? अब
त्यही अब 15,000 हो, अब खै कतिमा दिँदा थाहा हुन्छ। यो चाहिँ त्यही मेरो
आधीमा बिक्छ 7,000मा
7जना बिक्सको भए
कि अझै महँगो? एकचोटि युज भएको त आधी दाम घट्छ नि त जहिले पनि सामानहरू।
14,000 रुपियाँ घटाइदिन्छु, भयो डिस्काउन्ट गरिदिन्छु 14,000।
अनि उनीहरूले धोएर अर्कोजनालाई लगाइदिन्छन्,
नै
अनि
त्यो युज गर्ने होइन, युज गर्ने होइन।
मैलो भएको कपाल अनि त्यतिकै लगाइदिन्छन्।
कस्तो मैलो यो कपाल, कस्तो राम्रो कपाल थाहा छ, कति दामी छ कपाल हाम्रो, पुरै चमकम पुरै टल्किन्छ क्या यो कपाल चाहिँ।
तिम्रो कपाल राम्रो भएर त्यस्तो भयो। कति त जुम्रा परेका मान्छेहरू पनि हुन्छ नि त, लिखा परेका मान्छेहरूको पनि कपाल हुन्छ जोडेको, अनि त्यो कपालमा चाहिँ लिखा जुम्राहरू पनि हुन्छन्। अनि 1000 मात्र घटेर भन्दा जुम्रा पनि लिनु अर्काको, अनि कपाल पनि लिनु, त्यसमा पनि
यो यसै कपालमा कपालमा जोड्नु नि त।
हुन्छ। मसँग एकजना बहिनी पढ्थिन् स्कुलमा पढ्दाखेरि, सानो 8 क्लासमा थिइन्। यसो कपी के लेख्दैछिन् भनेर अब चिट चोर्नलाई यसो गरेर म हेर्थेँ कि, यसो हेर्थेँ, यहाँबाट जुम्रा कुदिराखेको हुन्थ्यो, अनि कालो खालको लबर यस्तो बान्थिन् कि पछाडि कपालमा, त्यो कपालको त्यो लबरमा पनि जुम्राहरू कुदिराखेको हुन्थ्यो।
होला होला, अब हाम्रो त त्यस्तो जुम्रा छैन नि त मेरो कपालमा।
हो त, म 8 क्लासमा पढ्थेँ, 8 क्लास र 7 क्लासमा मसँगै पढेकी हुन्थी चाहिँ। खोइ अहिले चाहिँ के भयो थाहा छैन, तर अब चिट चोर्दाखेरि साह्रै पढ्न जान्ने, पढ्न साह्रै।
यस्तो हो, सानै सानै बच्चामा केयर नगर्दा, माटोमा खेल्दा, भुइँमा ढल्दा कपाल जुम्रा जसको पनि पर्छ। मेरो पनि पहिला जुम्रा थियो, पहिला मेरो जुम्रा यति थियो, कपालमा यति थियो मेरो जुम्रा कि आमामा कुरै छोड्दैन। मेरो मम्मीले होइन राति सुत्दाखेरि टर्च बाली बाली मेरो जुम्रा हेरिदिनुहुन्थ्यो क्या मेरो मम्मी चाहिँ। तर मेरो अनि पछि मामा घर जाँदाखेरि त्यो एउटा के पाउँछ क्या, जुम्रा मार्ने औषध पाउँछ नि, त्यो पनि लगाएको मैले पहिला सानै भयो लगाएको मैले चाहिँ। त्यसपछि पुरै जुम्रा मरेर फेरि जुम्रा मेरो पऱ्यो। मेरो पछि आफै आफै मेरो जुम्रा हराउँदै गयो क्या, आफै आफै जुम्रा हराउँदै गयो क्या मेरो। अहिले मेरो एउटा लेखा पनि छैन कपालमा चाहिँ।
पहिले त जुम्री पो रहेछ नि त
सबै हुन्छ सानो जुम्रा सबै पर्छन् सानो बच्चामा।
नि, पहिले सानामा चाहिँ जुम्री रहेछ नि, अहिले मात्र अलिक राम्रो भएको रहेछ नि।
सानोमा त मेरो जुम्रा होइन हो, जुम्रा सबै पर्छ। सानोमा त मेरो जुम्रा कस्तो थियो नि आमामा, पुरै लेखा लेखा टल्किने है, त्यो चिलाउने गज गज कपाल क्या। मेरो मम्मीले लेखाराले सोधिदिनुहुन्थ्यो मेरो कपाल जुम्रा पुरै।
त्यो 1 रुपियाँको सानो काइँयोले यस्तो कोर्थ्यो नि, सानो सानो पार्नेले कोरेर झार्दैन थियो,
हो, त्यसले झार्दै जुम्रा यस्तो झर्ने, यस्तो जुम्रा झर्ने कि कुरै झर्दैन।
एकचोटिमा यति यति झर्थ्यो।
त्यति त होइन, अलिअलि झर्थ्यो क्या। फेरि ढाडे पनि खतरा खतरा आउनु फेरि।
त्यो खुन खाएर त्यस्तो भएको मोटाका हुने खुन, अनि त्यो कपालका त्यो भिटामिनहरू खान्छ नि त तिनीहरूले, बसेर त्यहाँनिर घर बनाएर बस्छन्, अनि डेरा पैसा सोइसा नतिरी।
यस्तो जुम्रा पर्थ्यो कि म अरूले हेर्न पठाउँथेँ क्या, पछि हेर्दा कस्तो आनन्द आउने, ठुङ्गामा यस्तो आनन्द आउने क्या। तर अब त मेरो जुम्रा त्यस्तो छैन, मेरो कपाल मेरो एउटा लेखा पनि छैन अब। कहिलेकाहीँ बरु पाहाडतिर गयो भने बरु कसैको सल्केको गयो भने अब गाउँघरमा अब पानी अनुसार हुन्छ नि त, कहिलेकाहीँ अब अलिअलि अब लेखा त परिहाल्छ नि, तर त्यस्तो जुम्रा मेरो कहिले पनि पर्दैन। त्यत्तिको
जिउमा पनि पर्छ कतिजनाको त भन्छन्, उसको त पर्छ।
होला होला।
मान्छे कसै कसैको चाहिँ हुन्छ नि, जिउमा भुत्ला भएको मान्छेहरूको चाहिँ हुन्छ लामो लामो भुत्ला छ भने।
पहिला त सबैको पर्थ्यो जुम्रा, हो किन? पहिला सबै पर्थ्यो, तपाईँको पनि पर्थ्यो होला पहिला जुम्रा चाहिँ।
मेरो जुम्रा चाहिँ पर्दैन थियो, ननुहाउँदाखेरि चाहिँ पछि नुहाउँदा यसरी लुडी चाहिँ निस्किन्थ्यो भनौँ न, 2-3 दिन नुहाएन भने चाहिँ यसरी मार्दाखेरि चाहिँ होइन यताबाट लुडी लुडी चाहिँ निस्किन्थ्यो। भनेको त्यो मैलोको डल्लो हुन्छ नि, ढिक्का यस्तो गोलो गोलो बनेको हुन्छ नि मैलो नुहाउँदाखेरि। सानोमा माछा मार्न जाइन्थ्यो नि त दिउँसोभरि, अनि घाममा कुदिन्थ्यो, अनि त्यो धुलो धुलो हुन्थ्यो अनि हिलोहरू लाग्थ्यो नि, अनि त्यो हुँदाखेरि चाहिँ जिउ मार्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो। तर त्यो सानाको कुरा हो, त्यो माछा मार्दाको कुरा हो, हिलो लाग्दा
यस्तो हो, बच्चामा त अब हामीले के गर्यौँ, हाम्रो बच्चामा होइन, बच्चामा माछा मार्यौँ, के गर्यौँ, उ गर्यौँ, यहाँ त्यहाँ अब हुन्छ जुम्रा पर्ने।
अहिले त हुँदैन।
अनि सानामा त मेरो नाकको एउटा नथिया पनि हराएको नि पहिला पानी पौडी खेल्दाखेरि। सुनको टुकी क्या, म पहिला टुकी लाउँथेँ नि त, टुकी अब त नथिया लाउँछु, टुकी लाउँदैन।
सिगान चाहिँ बोकेर कुद्थ्यो कुद्थ्यो हुन्थ्यो ऋतु सानामा,
सिगान
मान्छेहरू सिगाने भन्थे नि त, नामै त्यस्तै राख्थे। अनि
त्यो त थाहा छैन मलाई, त्यो म सिगान आउँछ भने थाहा छैन, तर मेरो पहिला टुकी पनि हराएको मेरो चाहिँ।
भेटिएन त्यस पछाडि।
आहा भेटेन।
अब एउटा टुप्पी किन्यो
मैले मेरो कान टालेको थिएँ नि त मैले देखाएँ अस्ति कान टाले देखाएँ।
छैन नि,
ए
तिमीले मलाई केही नै त देखाएको छैन। अनि अहिले त झन् कपाल बाँधेर अस्ति रिसाएका दिनदेखि त, अस्ति झगडा गरेकोदेखि त, त्यो थरथरा थुथु गरेकोदेखि त के देखाउँथ्यौ तिमीले? पैसाको हिसाब गरेको दिनदेखि क्यालकुलेटर झिकेर होइन यतिको यति हुन्छ होइन फलानु थोक यति भनेको दिनदेखि, अनि म त नेपाल झिकाइदिन्छु उसलाई गरेन भने भनेको दिनदेखि त केही देखाएकै छैन तिमीले। मैले पनि केही हेर्न पाएको छैन।
हो होला होला। ए मम्मी, अब उसको बेला त भनिहाल्छ नि।
त्यस्तै सुनेको थिएँ नि त सबैजनाले।
कतिले भिडियो पनि पठाउँदैन है बनाएर।
कति आएको छ भिडियो म्यासेज फोन त कति हो कति
कसको फोन आयो फेरि?
पठाउने मान्छे, भिडियो पठाउने हेर्ने मान्छे, गुरुजी सुन्नुभयो नि यस्तो यस्तो पो छ त भन्दै।
ओहो हो र,
सुन्न मन लागेको छ भने सुनाइदिन्छु एक दुईवटा
के सुनाउने?
भिडियो। त्यस्तो रेकर्ड गरेको भिडियो त तिमीले अहिलेसम्म सुनेको पनि छैन होला।
अब भिडियो बनाउने मान्छे त बनाइहाल्छ नि।
सुनौँ न त, सुनौँ न त भन्नु।
मेरो भिडियो हेर्नुभयो युट्युबमा गएर?
मैले त तिमीले गाली गरेको दिनदेखि त तिम्रो भिडियो त एउटा पनि हेरेको छुइनँ मैले। आउने बित्तिकै फरियोमा आउँछ, यस्तो गरेर थिचेर not interested गरेर यस्तो सारिदिन्छु।
हो र? Okay okay okay,
अब के गर्नु अनि, तल पुरा गाली गरिराखेको हुन्छ मलाई, अनि गुरुजी त खेलाडी हो भनेर कमेन्ट लेखेको हुन्छ, त्यो हेरेर के गर्नु? गुरुजीले सोझा साझा केटीहरू मात्र फसाउँदै हिँड्छ गुरु भन्दै भनेर गाली गरेकै मात्र हुन्छन् सबैजनाले। अनि त्यो हेरेर मैले के गर्नु?
लाइक गर्नु पऱ्यो नि त। लाइक
गुरुजी फेमस हुनका लागि मात्र ऋतुसँग गफ गरेको हो मात्र भनेर लेखेका हुन्छन् जताततै। त्यति मात्र नभएर यता मेरामा पनि लेख्छन्, म्यासेज पनि पठाउँछन्।
खै अब।
अनि त्यत्रो सबै हेर्दै हेर्दै गरेको देखेर अनि उतापट्टिदेखि रोको झन् गई कि गइ हाले पछाडि भिडियो, यतिर आँसुका ढुक्काहरू, यहाँबाट तुरुरु आँसु बगाएर भिडियो हालेको छ उता। अनि यतादेखि मेरै साथीले पनि गाली गरिराखेका छन् यता, अनि मलाई आएर
अनि चित्त दुख्दैन त, अनि त्यस्तो गरेपछि मान्छेले त्यस्तो हेट गरेपछि चित्त दुख्दैन
अनि के गर्ने त? अनि उसको आउँथे यस्तो गर्थे, not interested गर्दै सारिदिँदै, not interested गर्दै सारिदिँदै, अब आएको आइगर्छ, यसो थिचो सारिदियो, यसो थिचो सारिदियो, कति हेर्नु अनि?
अनि
के गर्ने त अनि, उपाय त छैन। अनि अरू अब गाली गर्दाखेरि गाली गर्न आउँदैन, जानिनँ, सानामा सिकाएनन् कसै।
एउटा भिडियो बनाउनु ल, गेट वेल सोइनमा बनाउनु ल एउटा भिडियो। गेट वेल सोइनमा बनाउनु ल एउटा भिडियो।
अनि त्यो त बिल्ला गरे जस्तो भयो त, अनि तिमी इङ्ग्लिसमा बिल्ला गरे जस्तो भयो।
मैले बनाएको छ, आफ्नै उस भोइसमा बनाएको छु भिडियो के, सुनाउँ ल एकचोटि ल, कति खाएको थियो। मलाई हिजो फिल्म दाले पुरै सपोर्ट गर्नुभएको थियो, त्यो अहिले त्यो म भिडियो अब हाल्नु पर्ला उयो क्या।
मैले चाहिँ भिडियो कडा कडा बनाएको छु आज भोलि।
कता गयो मेरो औँठी? दिदी तपाईँ गेट साइन के बिर्छ ल।
कहाँ भयो मोबाइल लास्टै मोबाइल यस्तो ह्याङ चल्छ कि फोनमा फुटालिदिन्छ अनि कसरी मैले मोबाइल पछाडिसकेँ।
कता गयो मेरो औँठी? त्यही त दिदीलाई अब राम्रोसँग आफ्नो केयर गर्नु होला त्यस्तो।
अब त्यो दिन मलाई के भयो भने कसम मलाई ठ्याक्क भयो कि मिले आयो साँच्चै भने मलाई थाहै थिएन कि।
अरू बेला चाहिँ गेट वेल सुनै भन्थ्यौ तिमीले, के भन्थ्यौ अरू बेला चाहिँ? त्यो दिन चाहिँ त्यस्तो भन्यो झुक्किएर, त्यो अरू बेला चाहिँ के भन्थ्यौ?
होइन भन्दा भन्दा जिरो लटपट्यो क्या अनि मिठाई त्यही पर्सन सोध्यो अनि त्यही भन्दै मैले चाहिँ
जिब्रो न लटपेटेको बेला चाहिँ के भन्थ्यौ? सुनौँ न भन्थ्यौ।
के नै। अस्ति हाम्रो चाहिँ करेन्ट च्याउचाउ खाने च्यालेन्ज थियो क्या, अनि भ्लगको लागि भिडियो बनाएको थियौँ हामीले चाहिँ। अनि चाउचाउ कति नै धेरै पकायौँ अनि बराबर अनि तिनवटा थालमा राख्यौँ कि।
कतिवटा खायो?
अनि पछि मास्कले आँखा बुझ्यौँ क्या। अनि म त कसम म त सिधै मान्छे सिधै कुरा है फेरि है। म मास्क लगाएँ म खान थालेँ अनि यिनीहरूले मलाई चाहिँ एक बर्को खुर्सानी हाल्दैछ, म थाहा पाएँ पछि थाहा पाएँ भनेको खुर्सानी हाल्दैछन्, खुर्सानी हाल्दैछन् भएको चाउचाउ मेरोमा हाल्दैछन्
अनि टोइलेट जाँदा पोलेन? अनि
होइन। निकिसाले पुरै आँखा लेखाएर रहेछ। 17 मिनटको भिडियो कहिले आउने हो? कुन 17 मिनटको भिडियो
कसले बनाएछ 17 मिनट?
कसले बनाएर त्यो भिडियो चाहिँ?
अनि मम्मीले फोन गर्नुभएको थियो अघि कि मलाई, अनि त्यो बिउले त अनि ऋतु र तेरो काण्ड छ भन्दै हल्ला गरिदिरहेछ त भन्दै हुनुहुन्थ्यो। अनि होइन मम्मी त्यस्तो त्यसको कामै त्यस्तै हो, हल्ला गर्ने, तिनीहरूलाई नयाँ नयाँ मसलाहरू चाहिन्छ, कुराहरू गर्छन्, कहाँ हुन्छ त्यस्तो भनेको। ए त्यो म त आज मात्र आयो त्यसको भिडियो, अनि के काण्ड पो छ अरे त तिमीहरूको त भन्दै हुनुहुन्थ्यो।
काण्ड त केही छैन कि, कसले पनि भिडियो बनाएको रहेछ फोटो राखेर ऋतु बस्नेतको 17 मिनट काण्ड चाहिँ के हो यस्तो, म के सुन्दैछु भनेर कसले भिडियो बनाइहालेर रहेछ। म सबै रिस उठ्यो के तिम्रो काम छैन जे पाए त्यो भिडियो बनाउन भने त्यत्तिकै कहाँबाट काण्ड हुनु यार साथमा कसले भनेर 17 मिनट काण्ड छ भनेर अब गफाडीहरू अच्छा जे पाए त्यही बोल्दैमा गर्दैमा काण्ड आउँछ भन्ने के छ।
त्यही त,
हाम्रो त पानी परेको छ, कत्रो पानी परिरहेको छ यहाँ। अनि अरू के भन्नुभयो त मम्मीले चाहिँ?
अरू केही भन्नु भएन। फोन गर्नुभयो, देखिहालिस् होला, सिधा छे ऋतु उहाँ गाउँमा बस्तिरहेछ, देखिस् अस्ति पहाड घर देखिस् होला, पैसा झिकेर पठाइदिनु, त्यो निकिसालाई दाँत साँत नहालिदिनु, त्यो पैसाले बरु ऋतुले पठाइदिनु, जेसुकै गरोस् उसको पैसा उसकै नाम गरेको खाओस् कि नाचोस् कि पैसा बाँडोस् कि बाटामा फ्यालिदियोस् कि, बरु किन झिकेर पठाइदिनु अनि पैसा भरिदिनु भन्नुभयो।
जे पाइदिए अब
पहाडमा बस्तिरहेछिन्, माथि गाउँमा बस्तिरहेछिन्, अस्ति देखिनस् त्यहाँनिर भिडियोमा आएको थियो त, म पनि थिइस् त हेर्दै भन्नुभयो। आजै झिकेर पठाइदिए, आजै झिकेर पठाइदिए, अनि त्यो बन्द गरिदिइहाल, मान्छेले गाली गर्छन् उ गर्छन्, पैसा खायो भने गोफन्डको उयो निकालिदिइहाल, पैसा निकालेर पठाइदिइहाल, त्यो निकिसालाई दाँत साँत बनाइदिने, अर्कालाई के बनाइदिने नगर्नु।
के बन्द गरिहाल? उसलाई चाहिँ किन पठाउनु पऱ्यो पैसा? मेरो नाम खोला मलाई जान्छ, उसलाई किन पठाउनु पऱ्यो? म त्यही थपेर म के अरे स्कुटी किन्ने म।
ए थपेर पैसा किन्ने हो स्कुटर, रेकर्ड गर्छ नि भोलि स्कुटर भने त।
होइन यस्तो
अनि यहाँ त्यसले त
त्यो पैसा पठाउनु भयो भने बरु होइन म बरु खाँदिनँ होइन, मेरो नाममा पठाएपछि मलाई त चाहिन्छ नि त होइन नरेश। त्यो पैसा बरु वृद्धाश्रम गएर म बरु अरूलाई बरु सहयोग गर्छु त्यो पैसाले बरु।
मलाई नि सहयोग गर्नु नि, म पनि वृद्ध त हो त, अनि म 35 वर्ष लागिसकिसकेँ।
छि अब
म त बुढो भइसकेँ।
तपाईँ नेपाल आउनु नि त, त्यहाँ गएर वृद्धाश्रम बस्नु, म त्यहाँ सहयोग गरिहाल्छु नि।
अहिले पनि म वृद्ध आश्रममा बसे जत्तिकै त हो त, एक्लै छु, कोही छैनन्, टेक्दै टेक्दै हिँड्नुपर्छ, लौरो खाना बनाउनलाई उ गर्नलाई मान्छे नभएको वृद्ध आश्रम के त हो नि यो।
कहिले लौरो खानु
हेर्दा पो तन्दुरुस्त जस्तो देखिन्छ अलिकति यसो हेर्दाखेरि, तर म त वृद्ध आश्रममा बसे जत्तिकै मान्छे हो नि।
ल यसो सुन्नु न, अहिले कति कति डलर उठायो त्यहाँ
300 होला,
गोकर्णमा? 300 कति
300 खोइ कति छ हेरेको छैन।
हेर्न मिल्छ होइन कति उठाएछ भनेर? अहिले क्युआर पठाइदिन्छु, हालिदिनु ल।
त्यो अहिलेको अहिले त्यसरी निस्किँदैन त बाबा, त्यस्तो हुँदैन त। त्यसको त विथड्र गर्नलाई हाल्नुपर्छ, सेटअप गर्नुपर्छ, अनि थाहा छ कि छैन त्यसको ट्याक्स काट्छ, त्यसको चार्ज काट्छ, उयो त्यहाँबाट पैसा झिके पछिको त्यो 310मा 310 इन्टु 135 गरेर हिसाब गरेर त्यो क्यालकुलेटरमा अरूलाई देखाए जस्तो त होइन त।
हो, कति काट्छ ट्याक्स? अनि कस्तो हो त बाबा?
100मा 100 त आउँदैन त त्यस्तो त कहीँ पनि। म त त्यस्तो त दिन्न त जतिको त्यति।
हो होइन, त्यहाँ सुन्नु न, त्यहाँ कति काट्छ?
ट्याक्स काट्छ, ट्याक्स काट्नुपर्छ। विथड्र गर्दाखेरि त्यहाँबाट विथड्र भनेको पैसा झिक्दा हो, झिक्दाखेरि गोफन्डले पनि पैसा काट्छ, कति पर्सेन्ट काट्छ हो। अनि यहाँबाट सेन्ड गरिदिँदाखेरि पनि पैसा काट्छ, जस्तो वेस्टर्न युनियनबाट ट्याप ट्यापबाट अथवा जेसुकैबाट सेन्ड गर्दा पनि मोबाइल वालेटमा हाल्दा अरू थोकमा हाल्दा पनि काट्छ।
कति काट्छ?
100 रुपियाँको फरक काट्छ पैसा, 200 रुपियाँको अझै धेरै काट्छ, 300 डलरको धेरै काट्छ, त्यसरी काट्छ। कतिको डिस्टेन्स हुन्छ पैसाको त्यही अनुसारको पैसा हुन्छ।
मिल्दा राम्रो ऋतु गरे राम्रो।
ए
अस्ति ब्रेकअप भएको होइन र? ब्रेकअप चाहिँ मेरो तर्फबाट भइसक्यो, उसको तर्फबाट भएको छैन।
त्यस्तो। अनि मैले विचार गरेको अहिलेको अहिले किन पठाइराख्ने र पैसा, अझै 3-4 महिना होस् न।
पैसा 40,000 आउँछ अरे त्यत्रो काटेपछि 42,000 हुन्थ्यो, 42 2,000 काट्यो नि त, 2,000 40,000 हुन्छ अरे हो र? टोटल काट्यो 40,000 हुन्छ अरे।
पनि होला सायद त्यस्तै होला, काटकुट गरेर कति आउँछ थाहा छैन मलाई।
त्यस्तो क्या। अब हेर्नु, काठमाडौँमा कति बिचरा कति गरिब पीडितहरू छन्, काठमाडौँ खाना पाएर कति रोडमा हिँडिरहेका छन्। हो, तिनीहरूलाई म सहयोग गर्न चाहन्छु र भिडियो पनि बनाएर हाल्छु। फेरि उताबाट पैसा पठाइदियो, मेरो नामको पैसा तपाईँले गोप्न खोल्नुभयो, त्यो आफ्नो नामको पैसा आफूले खाइ भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ, यदि मलाई थाहा छ होइन, सबैजना भन्नुहुन्छ। त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाएर सबैलाई खाना खुवाएर बनाएर भिडियो।
के बनाउनु पर्दैन के, आफ्नो नाममा पैसा आएको नयाँ लुगा किनेर दामी कपाल बनाएर लगाएर हिँड्दा हुन्छ, के को अर्कालाई दिनुपर्छ भन्ने छैन।
मलाई पर्दैन, म कपाल मैले बनाइसकेँ, मेरो कपाल यति सुन्दर
ए मेरो नाममा पैसा उठेको थियो भने त म त चिल मार्थेँ गएर चाहिँ एलओडीमा गएर ढक्क डान्स सान्स हानिदिएर अनि एउटा भिडियो पनि बनाउँथेँ, पैसाको प्रिन्टर घरभित्र 3टा, बाबुआमाको एक्लो छोरा अंशमा सिङ्गल भन्दै।
होइन। त्यस्तो हो, त्यस्तो
के त अनि अब आइसके पछाडि त गर्ने त अनि डन जस्तो भएर हिँड्ने नि डिङ्गो बुट सुट लगाएर।
अस्ति बिचरा एउटा भाइको मम्मी बित्या रहेछ क्या धनगढीमा, बिचरा मलाई फोन गर्यो क्या, मलाई त माया लाग्यो नि त होइन, दिदी मेरो मम्मी बित्नु भयो, यस्तो यस्तो भयो, मलाई यस्तो समस्या पऱ्यो, अनि मलाई छ भने पैसा हालिदिनु न भन्यो। मलाई माया लाग्यो क्या, भनेपछि घर जाने बाटो पनि छैन दिदी भन्यो। अनि पछि अरूले पनि दिनुभयो, दिदी 2-3 हजार दिनुभयो, अनि अलिक सबै सहयोग गर्नु भनेपछि मलाई लास्टै माया लाग्यो त्यो भाइको होइन। बिचरा मैले हालिदिएँ, मसँग थियो म त्यति हालिदिएँ भाइलाई चाहिँ होइन। बिचरा फोन गर्दै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ, हजुरले गरेको गुण म कहिले बिर्सिनँ भन्थ्यो बिचरा भाइ बिचरा।
अनि भिडियो रेकर्ड गरेर हालेनौ त, अनि गर्नुपर्छ नि त दिएको त त्यसरी।
किन हाल्नु के? त्यस्तो कुरामा किन हाल्नु बिचरा?
आफूले सहयोग गरेको आफूले पैसा दिएको, यो त अहिले त यस्तो जमाना हो जहाँ चाहिँ लुकाएर दान होइन, गुप्ती दान होइन, गुप्ती दान, दानलाई गुप्ती भन्दैनन्, ओपन दान भन्छ अहिलेको जमानामा चाहिँ।
म चाहिँ त्यस्तो गर्नु चाहँदैन,
गुप्ती दान भनेको त्यो उहिले परापूर्वकालको, अहिले त दिने हो, देखाएर दिनुपर्ने अनि गर्नुपर्ने हो। तिमी डिकी नाक रेडी गरेर राख, तिम्रो नाक काटिँदैछ।
मेरो नाक किन काटिनु फेरि?
तिम्रो होइन, यहाँ अर्की डिकी भन्ने छिन् एकजना, मेरो पहिलो नम्बरको शिष्य हुन्, गुरुको पहिलो नम्बरको शिष्य। मैले टिकटक लाइभ सुरु गर्दा सबैभन्दा सुरुमा मेरो भिडियो रेकर्ड गरेर हाल्ने मान्छे नि ऊ पहिलो व्यक्ति। उसको चाहिँ नाक काट्ने बेला भएको छ। अब सुर्पनखाको रोल दिएको छ नि त, राक्षसको भनेको मतलब रावणको बहिनीको रोल दिएको छ राक्षसको।
त्यस्तो कि मलाई पनि लास्टै माया लाग्छ बिचरा, मलाई यस्तो क्या त्यस्तो भयो भने त बिचरा माया लागिहाल्छ नि बिचरा। त्यो भाइ पनि मेरो भाइ जस्तै हो क्या होइन। अब मलाई दिदी भन्छ, फोन गर्छ, बोल्छ बिचरा।
माया लाग्छ होइन। मैले एउटा भिडियो बनाएको थिएँ नि, त्यो मलाई उठाएको थिएँ नि त्यो भाइले क्या, एउटा उसमा एउटा गीतमा यसो रहेछ जिन्दगी भन्ने गीतमा क्या, हो त्यो हो त्यही भाइ क्या, धनगढी हो नि त बिचरा।
लुते कुकुरलाई त अनि मैले लुते कुकुरलाई राखिदिएको छ त, अनि कहाँ रेकर्ड गर्छ त्यो मान्छेले? उसलाई त राम्रो
त्यसलाई त मैले दुईवटा ब्लक गरिदिएको छु त्यसलाई चाहिँ मैले होइन। हिजो आएर के बोल्यो मैले सुनेन, त्यसलाई मैले म्युट गरेको थिएँ, अनि फेरि मैले काटिदिएँ होइन। हिजो पनि जोडिएको थियो पनि काटिदिएँ मैले चाहिँ चक्रसँग।
त्यसलाई त हनुमानको रोल दिएको छ नि, कति राम्रो।
चक्रले मलाई के भन्नु, सुन न, त्योसँग मिल गरेर तेरो बिग म्याच छ, तँलाई सपोर्ट हुन्छ भन्थ्यो। मलाई त्यसको सपोर्ट चाहिँदैन, मलाई सपोर्ट गर्ने मेरो आफ्नै ठाउँमा छ। मेरो बिग म्याच छ थाहा छैन
मलाई कसको बिग म्याच
मेरो,
के गर्ने हो त्यसमा? अनि
मलाई त्यो दिन सपोर्ट चाहिन्छ ल।
थुक्क 2000 भन्छौ सपोर्टको, एउटा माछा फ्यालेछ थुक्क, एउटा युनिभर्स फ्यालेछ थुक्क भनिदिउन् होइन।
किन भन्नु भन्दिनँ
थाहा छ कि छैन सबैलाई? अब उसको बिग म्याच छ अरे, मैले सहयोग गर्नुपर्ने, थुक्क माछाको 2000 हानेछ, त्यो त $10 मात्र छ भनेपछि सिधा सिधी एउटा युनिभर्स हाल्यो भने थुक्क यत्रो बिग म्याचमा चाहिँ युनिभर्सै मात्र भन्छन् होइन।
त्यो दिन त होइन, त्यो दिन त पुरै रेकर्ड गर्छु।
अब फ्याल्ने कि एउटा बाघ फ्याल्यो भने थुक्क 250 को यस्ता त अरूले पनि फ्यालेका थिए नि भनेर थुक्क छिटपुटे गरी गरे पछाडि।
त्यसो भन्दिनै पागल जस्तो।
अनि मैले किन त्यहाँ आउने, फुल पनि फ्याल्नलाई लाज हुन्छ अब त, फुल फ्याल्यो भने थुक्क फ्लावर फ्यालेछ भन्छन्
उनले दाइले पठाए तेरो भनेको।
होइन त। अनि
भन्दिनँ भन्दिनँ।
मलाई त गाह्रो हुन्छ त्यो बिग म्याचमा कसरी जानु मुख लिएर। अनि कि त मैले त अब 10-12वटा लाइन हान्नु पर्यो, कि त 15-20 वटा युनिभर्स हान्नु पर्यो। अब त्यत्रो क्षमताको मान्छे नि होइन म।
युनिभर्स हान्नु न भाइ, युनिभर्स हान्नु लाइन हाने पनि ठ्याक्क जुनको 15 तारिक नेपालको असारको 1 गते बेलुका 8:40मा छ। त्यो दिन मेरो लागि छुट्टी लिनु फेरि ल। मलाई हजुरको मान्छेको सब, मलाई हजुरको मान्छे त मैले मेरो लाइनमा पठाउनु होला क्या त्यो दिन लाइभ बसेर।
अब हेर्नै पर्छ, अझै टाढा रहेछ, कहिले हो कहिले। म त ओभर टाइम पो टिपेको थिएँ त त्यतिखेर त।
अझै 1 महिना छ, जेठको पुरा 1 महिना छ।
अब मलाई घाटा हुन्छ हेर ल, तिम्रो बिग म्याचको लागि 1 घन्टा अगाडिदेखि म पनि त बस्नुपर्छ नि त होइन। अनि म त काम गरी खाने मान्छे हो, 1 घन्टा ओभर टाइमको $30 घाटा लाग्छ, $31 हुन्छ यहाँनिर। एक मेरो कामको $31 पनि घाटा हुन्छ, सुन है, $31 पनि घाटा हुन्छ र तिमीलाई एउटा लाइन हान्दाखेरि $250 पनि घाटा हुन्छ मलाई।
नाना भएको नि त अनि रिस उठ्ने
नहान्दा पनि $31 घाटा हुन्छ।
कसरी गाडा हुन्छ?
मैले काममा गर्न पाइनँ भने त्यो पैसा त आउँदैन नि त। अनि त्यो कसले बुझ्छ यो संसारमा? मैले लाइन दिएको मात्र बुझ्छ, ऊ गरेको मात्र दिन्छ, नभए त ठुक्क भनिहाल्छ।
अघि पछि छुट्टी गरेर बस्नुहुन्छ त्यो दिन के मेरो, त्यो दिन क्या हो मेरो लागि बस्न सक्दैन क्या यो मान्छे, दिमाग खराब।
गाह्रो छ कि, गाह्रो छ नि त। अनि यहाँ जे गर्दा पनि हुँदैन त। अनि
जसले ब्याड कमेन्ट गर्छ त्यो म्युटमा है साथीहरू, जसले ब्याड कमेन्ट गर्छ म्युटमा सिधै ल, म्युटमा।
कम्ती गाह्रो हुन्छ त। अनि अब के गर्ने के नगर्ने, अब बिग म्याच त छ नि त, अब जान त मन लाग्छ नि, अब खाली हात जाने कि नजाने? अनि खाली हात नजाँदाखेरि कति लिएर जाने हातमा होइन? अब त्यतिले फेरि उसको चित्त मन बुझ्छ बुझ्दैन नि। अनि अब खाली हात जाँदा पनि ए यस्तो अरे भनेर भोलिपल्ट त अनि उत्पात हुन्छ। बहुत फसादमा परेँ म, यस्तो हुन्छ नि। म बरु 2 दिन अगाडिदेखि टिकटक चलाउँदिनँ होला
कति फटा मान्छे भाइ मान्छे।
होइन। बिग म्याचको 2 दिन अगाडिदेखि टिकटक नचलाउने, भिडियो पनि अपलोड नगर्ने, लाइभ पनि नआउने, बेलुका कस्तो कुटिदिने, गायब भइदिने होइन।
ब्लक गरिदिन्छु नि मैले, ब्लक सिधै।
त्यसो गर्दा सन्चै हुन्छ, ए मेरो त बन्द भएको थियो, मोबाइल फुटेको थियो, सरी है भन्दा भइगयो पछि आएर।
फेस त एउटै छ त भरे हो, हामी दाजुबहिनी हो नि त,
मेरी बहिनी हो रितु,
दाजुबहिनी हो नि त। अनि त्यही भएर एउटै फेस छ दाजु।
कान्छी बहिनी हो।
दाइ बनाउँछु ल।
हुन्छ त, टिका लगाइदेऊ न। उयो के अरे यस्तो टिको हुन्छ नि, निधारमा यस्तो पाँचवटा हुन्छ नि, सप्तरङ्गी टिका भन्छ, अनि लगाइदेऊ।
नेपाल आउनु बरु दाजु पनि भएर राम्रो क्या। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो भने झगडा हुन्छ नि, दाजु बहिनी भयो आनन्दै, दाजु बहिनी भएको भने त सबै कुरा सेयर गर्नु पाइन्छ। अनि हो कि नै?
दाजुबहिनी भएपछि त एउटै कोठामा पनि बसिन्छ, एउटै घरमा पनि बस्नुपर्छ, थाहा छ नि तिमीलाई।
अनि
दाजुबहिनी भएपछि अँगालो मारेर हिँड्ने, जिस्किने, चल्ने हुन्छ। अनि अब मनले मानेको दाजु बहिनी त्यसरी चल्दा जिस्किँदाखेरि फिलिङ्स अर्को आउँदैन। सँगै जन्मेको मान्छे एउटै कोखबाट निस्केकामा पो त्यस्तो हुँदैन त सोच होइन। तर हामी त अर्कै अर्कै कोखबाट जन्मेका मान्छे, तिमी अर्कै आमा, म अर्कै आमापट्टिको, तिम्रो बाउ अर्कै, मेरो बाउ अर्कै हुन्। अनि त्यसरी सँगै बस्दा कोठामा, सँगै हिँड्दा, सँगै यसरी चल्दाखेरि
टिका लगाउने नि, हामी चाहिँ यसो चल्ने होइन, दाजु बहिनी हो, सिर्फ दाजु बहिनी हो।
टिका लगाएकाले बिहे गरेको थाहा छैन। नेपालका कलाकारहरूले दाजु बहिनी मानेर टिका लगाएकाले, टिका त मनले लाउने हो नि त, शरीरले मानिदिँदैन नि त ऋतु चल्न थालिसके पछाडि
नेपाली बुढो दादाले सबैले उ गरे, अब पूजा लगाएर
होइन। टिको त यहाँ लगाइन्छ, एक दिन लगाइन्छ, अनि शरीरले मानिदिँदैन भोलिपल्टदेखि।
दाजु बहिनी
त्यत्रो नेपालको उयो देखेको छैन। नेपालमा सेलिब्रेटीहरूले बिहे गरेको अस्ति अस्ति टिको लगाएर एक दिन भाइ मानेर चाहिँ
कसले
नेपालको को सेलिब्रेटीले हो आफ्नो दाजु र बहिनी भएर टिका लगाए दुईजना सेलिब्रेटीले, अनि पछि बिहे गरेर अहिले नानी पनि छ त। कुन सेलिब्रेटीको? प्रियङ्का कार्कीको अरे।
थाहा छैन मलाई।
प्रियङ्का कार्कीले चाहिँ कसलाई दिएको टिका लगाइदिएको?
प्रियङ्का कार्की होइन,
त्यही त, टिका निधारमा लगाउँछन् गुरुजी भन्दै आयुष्मानसँग बिहे गरेको। अनि
माकुरुले बसाइसक्यो त हृदयलाई अरे हो।
के गर,
हो नि, माकुरु त मेरो साथी हो नि। सागर लम्साल हो र सागर लम्साल बोल्यो हो, होइन होइन। ऋतु समीर भट्ट तिम्रो साथी हुन्। अँ त्यही त नि, अब के भन्नु अरू त यस्तो जिन्दगी होइन। ए मम्मी
मैले क्यान्सल गरिदिएँ, म तिमीलाई बहिनी बनाउँदिनँ,
किन?
मेरो इच्छा मेरो मर्जी, मैले बनाउँदिनँ भनेपछि सिद्धिको त। तिमीले एकतर्फी बनाऊ, तिमीले अहिलेसम्म सबै थोक एकतर्फी त बनाइराखेको छौ त, अनि सबै थोक एकतर्फी नै त बनाइराखेको छौ त। अनि अब भाइ पनि एकतर्फी बनाऊ, दाई पनि बनाऊ, अस्ति एक दिन काका पनि बनाइराखेको थियौ होइन, बनाऊ। अब अर्को के बनाउन मन लाग्छ त्यो
भनेको सबभन्दा बनाउनु चाहिँ अब के बनाउँ यार, अब बुढो बनाउँ त बुढो बनाउनु त भएन होइन। अब कोही त
पनि बनाउन पाउँछौ त अनि तिम्रो तर्फबाट किन पाउँदैनौ, पाइहाल्यौ।
होइन, मैले मात्रै बनाएर के गर्नु यार, ल भन्नुहोस् त। तपाईँले पनि बनाउनु पर्यो त मलाई आफ्नो बुढी, त्यस्तो हुँदैन कि।
अनि भेनाजु पनि बनाएको थियो एक दिन तिमीले।
अब भिनाजु त कसलाई बनाउने, अब दिदी छैन, अब को को दिने दिदी? के भिनाजु बनाउनु यार, भिनाजु बनायो भने जिस्किन म कहिले काहीँ जिस्किने मन लाग्छ, जिस्किने।
एकतर्फी दिदी को हुनुहुन्छ?
केटी चाहिँ कसलाई बनाउँ यार म चाहिँ दिदी चाहिँ।
दिदी त शर्मिलालाई बनायो भइगयो त, दिदी हुन् नि त। दिदीलाई मेरो बोली पनि साह्रै मिठो लाग्छ, अनि कति मिठो छ नरेश भाइको बोली, कति मजाले बोल्नुहुन्छ, सबैजनाले शर्मिलालाई भन्दै हुनुहुन्छ।
छि
निकिसालाई दिदी, बिउलाई पनि बनाउनु भन्दै हुनुहुन्छ।
ए निक्छ। के साथी हो न बेस्ट फ्रेन्ड?
मलाई
साथी हुन्छ नि त।
सबै थोक बनाउन, एक त बनाउन पाइहाल्छु त, के बनाउन मन लाग्छ त्यो तिम्रो विचारको कुरा हो,
होइन, म त दाइ नै बनाउँछु यार। ल
तिम्रो इच्छाको कुरा हो नि। मैले ल भनेर हुन्छ र नाइ भनेर हुन्छ।
अब अङ्कल के अङ्कल बनाउँछ ल अङ्कल?
त्यो पनि हुन्छ नि, मनपर्छ भने बनाउने।
हो र अङ्कल, अङ्कल के छ अङ्कल?
ठिकै छ नानी,
हो र?
चाउचाउ खाँदो रहेछ नानी, राम्रो हुँदैन त, जन्डिस निस्किन्छ त्यस्तो।
होइन मकै हो नि अङ्कल, मकै मकै ए मकै हो।
मकै खाँदाखेरि अलिकति हुन्छ नि, मोहीसँग खानुपर्छ, नभए जन्डिसहरू निस्किन्छ, आन्द्रामा घाउ हुन्छ, कोटिन्छ नानी, त्यसरी नखानु भन्दा खानु हुँदैन। नानीको बिहेमा चाहिँ के लगिदिनु घरदुवा भन्दै हुनुहुन्छ, एउटा तिलौरो लगिदिनुपर्छ होला हौ घरदुवामा।
होइन क्या साथी, अङ्कल भन्दा नि दाजु नै राम्रो छ है।
तर भन्दा पनि हुने हो, तिमीले त अङ्कल भन्दा पनि हुन्छ नि, झन् जाने तिम्रो बुवाको उमेरको मान्छे म। अनि
होइन के हो भन्छ हजुरबा?
हजुर चाहिँ अलिकति बुढै हुन्छ कि, काका भन्दा हुन्छ, काका र अङ्कल एउटै हो होइन भने हुन्छ त, के छ र।
होइन म त दाइ बनाउँछु ल। दाजु के छ दाजु हालखबर?
दाजु भन्दाखेरि फेरि मन चिप्लिन्छ अलिक दिन पछाडि,
किन
मन चिप्लिन्छ दाजु पछाडि, अनि उतापट्टि मन चिप्लेर I love you यसो गर्न सुरु हुन्छ, यसो गरेर यता पनि यता पनि गर्न सुरु हुन्छ अनि
कहाँ दाजुलाई अहिले भन्नु पाइन्छ त? अनि दाजु दाजु हो नि त अनि
होइन।
होइन क्या। अब म दाजु भन्नुहुन्छ क्या नरेशलाई दाजु यार। ल दाजु, दाई, दादा त्यहाँ कस्तो नराम्रो हुँदो रहेछ दादा भन्दा चाहिँ दादा।
भन बहिनी,
पैसा कहिले पठाइदिने हो?
पैसा त अहिले मिल्दैन त बहिनी पठाउनलाई,
कहिले मिल्छ दादा?
मिल्दैन, अलिक एक डेढ महिना लाग्छ, पर्खिनुपर्छ।
कस्तो एउटा महिना भनेको दाइ या तपाईँ?
हतार हतार गरेर पैसाहरू पठाउनु हुँदैन त कहिले पनि। तातो तातो खानेकुराहरू खायो भने जिब्रो पनि डढ्छ नि, थाहा छ? तातो तातो कुराहरू, हरेक कुराहरू तातो तातो गऱ्यो भने नि घर पनि डढ्छ, त्यही भएर सेलाउन दिनुपर्छ, अनि मात्र हुन्छ।
तपाईँलाई दाजु भनेको मन नपरा हो?
किन मन पर्दैन? म त मन पर्छ नि, म त बहिनी भनिदिन्छु तिमीलाई त, टिका लगाइदिन्छु सिधै बहिनी भनेर झ्यापै होइन, बहिनी भनेर टिका लगाइदिइहाल्छु म त, लगाइदिउँ टिका।
टिका लाउने नेपाल आउने, त्यहाँबाट हुँदैन, अनलाइन टिका हुँदैन।
त्यो अर्को खालको टिकाको कुरा गरेको होइन, निधारमा लाउने टिका गर्दैछु। निधारमा टिका टाढाबाट पनि हुन्छ,
अनि अनलाइन बिहे कसरी हुन्छ त अनि अनलाइन टिका?
यसरी यहीँ गर्ने, यहाँनिर यसरी माड्ने, अनि यसरी निधारले यता भन्ने, अनि यसरी टुक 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 टिका लगाउने हो नि त। त्यसरी
त्यहाँदेखि टुक्का यहाँ मेरो निधारमा रातो टिका लाउनु पऱ्यो नि त निधारमा।
छोएर त टिकै लगाउन मिल्दैन, अनि बनाएको बहिनीलाई छोएर टिको लगाइसक्छ, कुरा बिग्रिन्छ।
किन मिल्दैन? मिल्छ नि बहिनी टिका लाउन छोएर।
तिमी एनर्जेटिक मान्छे हो नि त होइन, अब तिमी मोडलिङ गर्ने मान्छे, एनर्जी भएको मान्छे, अनि म पनि एनर्जी भएको मान्छे, मेरो यस्तो औँलामा एनर्जी छ नि त, अनि एनर्जीले यसरी टच गर्नु हुँदैन कहिले पनि हो।
त्यसो दाजु भन्ने अनुरोधमा
प्रेमको सुरुवात दाईबाट हुन्छ भनिराखेका छन् सबैजनाले।
होइन होला
ए साँच्चै तिमीले उयो तिम्रो टिकटकको पासपोर्ट भन्दै थियो, भेटायौ? मैले त भेटाइनँ त तिमीलाई पठाइदिएको।
नै। त्यो दसैँ पुगिसक्यो, मोनिटाइज गर्नुपर्छ हो।
होइन, मोनिटाइज त ठिकै हो कि पहिले पासपोर्ट नभइकन त्यसको मोनिटाइजै कसरी गर्छौ अनि मोनिटाइज गरेर कसरी पैसा झिक्छौ त पासपोर्ट हरायो भने?
अरे अनि तपाईँलाई थाहा हुँदैन पागल, तपाईँको हजुरले आफ्नै ऊ जिमेल आइडी हानेको होइन?
मेरो कहाँ मैले जिमेल आइडी हालेको, जिमेल आइडी नयाँ बनाइदिएको होइन मैले, ऋतु न के नरेश भनेर बनाइदिनु भनेर तिमीले, मैले कहाँ मेरो जिमेल आइडी हाल्नु, मेरो जिमेलबाट त एउटा मात्र खुल्छ नि।
तपाईँले चाहिँ उ गर्नुभएको छ, त्यो पठाएको अनसेट गर्नुभएको छ, अनसेट गर्नुभएको छ, अनसेट मेसेज पठाएको मैले हेरेको, मैले भेटाएन।
मलाई पठाउ त कुन हो त्यो, अरू के के लेखेको होला त्यस्तो अनसेन्ड गरेको नराम्रा नराम्रा कुराहरू केही थियो होला।
देखाउनु
मैले तिमीलाई कपीमा पनि लेख है, कपीमा पनि लेख उयो गर्नु भनेर त्यत्रो लगइन पनि गराएको हो झन्।
नराम्रो कुरा केही पनि छैन।
म फेरि पनि एकचोटि हेर्छु होइन, काहीँ लेखेको छ भने म खोज्छु। अनि रिकभरी इमेल हालेको छु भने रिकभर गर्नलाई इमेल हाल्छौँ नि त हामीले, यदि त्यो छ भने म त्यो पनि हेर्छु, भेटायो भने म पठाइदिउँला।
मैले हेरेको कि नरेश होइन, भेटाइन क्या। अनि पछि मैले सोचेँ कि तपाईँले त्यो अनसेट गरेर मेसेज देखेँ नि त, मैले अनसेट गरेको।
अनि त्यस्तो कुरा त किन अनसेन्ड गर्ने र नराम्रा छाडा कुरा लेखेको, त्यस्तो नराम्रो शब्द लेखेको छ भने पो अनसेन्ड गर्ने त। तिमीले झन् 100 कतिवटा अनसेन्ड गरेको थियौ, मैले झन् त्यतिखेरै सेभ गरेर राख, त्यतिखेरै लेखेर राख भनेर मैले त्यतिखेरै दिएको, झन् सबै पठाइदिएको।
यस्तो हुन्छ नि त, अब तपाईँले पठाएको मेसेज अब तपाईँले डिलिट गर्नु हुनु होला भने मैले केही पनि अब सेभ गरिनँ नि त, मैले चाहिँ अब यसमै होला भनेर चाहिँ गरेँ नि त, मैले हेरेँ, मैले भेटाएन क्या पछि।
म त म्यासेज बनाउँदै उ गर्दै यस्तो गरेर सबै डिलिट गर्छु नि त यसरी, किनभने अब राति केही भइहाल्यो, कतै केही भयो भने म्यासेज नहेरुन् कसैले, त्यस्तो कुराहरू नदेखुन् भनेर डिलिट गरेर सुत्छु क्या राति चाहिँ जहिले सुत्दाखेरि।
ए पागल, पासपोर्ट चाहिँ किन डिलिट गर्नुपर्छ चाहिँ? अब यहाँ छैन क्या, तपाईँले अनसेट गर्नुभएको छ।
मोबाइललाई चाहिँ खोलिसक्दा सबै थोक स्वार्रै खोलिन्छ। अनि
यो त होइन होला, यो त तपाईँको हो यो आइडी चाहिँ होइन,
कुन आइडी?
तपाईँको होइन यो यो यो
मेरै होला त नाम त नरेश भएको,
यो त तपाईँको हो। मलाई पठाएको, तपाईँले अनसेट गर्नुभएको छ क्या, अस्ति कहिले अनसेट गर्नुभएको छ। अब नयाँ आइडीबाट देशमा आउनु भइरहेको ल, म हेर्छु
त्यहाँ तल हेर त छ होला त्यसो भए त्यहीँनिर। गुरुजी टिकटक आइडीमा पासपोर्ट र फोन नम्बर फर्गेट भइहाल्छ, कसरी रिकभरी गर्ने हो आइडी गुरुजी भनिदिनु। होइन, रिकभरी इमेल हालेको छ भने चाहिँ नि अन्जना, यदि रिकभरी इमेल कुनै हालेको छ भने चाहिँ फर्गेट पासपोर्ट गऱ्यो भने पासपोर्ट आउँछ त्यो रिकभरी इमेलमा। तर रिकभरी इमेल मान्छेले धेरै जस्तोले हाल्दैनन् कि यस्तै सजिलै बनाएको छ भने, किनभने रिकभरी इमेल हालिसकेपछि यति धेरै म्यासेज हुन्छ नि टिकटकमा पोस्ट गरेका साथीहरूले हाले जति सबै म्यासेज आउँछ र अहिले मान्छेले रिकभरी इमेल हाल्दैनन् कि इमेलबाट बनाउँदा वाक्क लाग्छ म्यासेज।
अहिले क्या यहाँ छैन क्या,
अब इमेल भनेको चाहिँ अर्जेन्ट कुराहरू गर्नका लागि होइन, डकुमेन्ट्सका कुराहरू गर्नका लागि युज गरिया हुन्छ नि त आफूले, त्यो लगायो भने चाहिँ दिकदारै लाग्छ। मलाई त्यस्तै भइरहेको छ अहिले, यो मेरो अहिले चलाइराखेको टिकटकको रिकभरी इमेल हालेको छ नि त, वाक्कै वाक्कै लाग्छ।
छैन क्या नरेश, छैन कि त्यहाँ खोज्नु। अनि आइडी मोनिटाइज गर्ने पैसा लाग्छ हो।
हुँदैन, आफै हुन्छ होला त्यो मोनिटाइजको, त्यस्तो गर्नु पर्दैन, त्यहाँ आफै हुनुपर्ने हो होइन। तर मैले पासपोर्ट त पहिले खोज्नुपर्छ नि त त्यो गर्नका लागि, यहाँ लगइन पनि गर्नुपर्छ।
तपाईँलाई थाहा होला नि त पासवर्ड, त्यो
मसँग त लगइन पनि पो छैन त अहिलेसम्म, यहाँ हेर ल म देखाइदिन्छु तिमीलाई, यसमा पनि छैन त्यसमा पनि छैन मसँग लगइन। मसँग दुईवटा
पासवर्ड बिर्सनु भएको छ भने त्यो पासवर्ड फर्मेट गरेर फेरि रिकभर गर्न पाउँछ नि त पासपोर्ट चाहिँ बिर्सेको पासपोर्ट क्या मिल्छ। छैन कि यसमा छ, तपाईँले अनसेट गर्नुभएको छैन, छैन। त्यो अहिले ऊ हेर्नु, अनि तपाईँलाई म कल गर्छु, अनि मलाई त्यो मोनिटाइज त्यो कहाँ कहाँ जान्छ हेर्नु ल, त्यो मोनिटाइज भएको भएको छैन भने देखाउँछ क्या। खासै मलाई हेर्न आउँदैन नि त, अनि त्यही भएर हेर्न त आउँछ कि तर मोनिटाइज कसरी हो त्यो आउँछ कि हेर्न त आउँछ तर कहाँ जाने के गर्ने भन्ने थाहा हुँदैन त्यो। ए भाइ तिमीले के कमेन्ट गर्छौ ल भन त, तिमीलाई फेरि भेट्यो भने मैले हान्छु नि फेरि कसम भनेको भने। तिम्रोमा भएको आइडीको जिमेल र नम्बर चेन्ज गर अनि हुन्छ। त्यो मेरो होइन कि जस्तै उसले चाहिँ अब मैले मेरो अर्को आइडी छ नि, अर्को आइडी मेरो चाहिँ उसले चाहिँ बाहिरबाट खोलिदिनु भएको छ क्या, खोलिदिनु भएको छ नि त। अब त्यो आइडी मोनिटाइज गरिदिनु भयो भने अनि सजिलो हुन्छ भनेको पासवर्ड थाहा हुनु पऱ्यो नि त, त्यही भएर मैले कति दिनमा त्यो 10,000 पुगाएको छु अनि त्यसमा त 10,000 पुगिरहेको छ।
त्यसमा अब गेम खेलेको पैसा पनि होला होइन, म खोज्न चाहिँ खोज्छु कि भरे।
छ नि त्यहाँ पैसा छ नि नरेश,
अनि मैले त अब हेर्न मिल्दैन नि त, मसँग छैन। अनि पासपोर्ट रिकभर, त्यही त पासपोर्ट रिकभर हुन्छ कि, तर मलाई चाहिँ पासपोर्टै थाहा छैन नि त त्यसको चाहिँ। मैले त्यतिखेरै बनाएर त्यतिखेरै दिएको हो, सबै थोक पठाइदिएको हो। अनि मैले मेसेजहरू यसरी गरेर डिलिट गरेँ नि त, मैले उसँग गफ गरेको। त्यसमा चाहिँ मैले एक दुई थोक चाहिँ स्क्रिनसट गरेर राखेको थिएँ म्यासेज गरेको चाहिँ होइन, भोलिको दिनमा केही कुराहरूमा उयो आयो भने भनेर मैले तिनवटा कुरा चाहिँ स्क्रिनसट गरेर राखेको छु।
त्यो होला।
एउटा, मसँग पैसा ननिकाल होइन, बरु त्यहीँबाट निकाल धेर दिन्छ भने मैले यहाँ ट्याक्स पनि तिर्नुपर्छ होइन, मैले उ गर्छु भन्दाखेरि चाहिँ हुन्छ जति भए पनि पठाइदिनु, अर्जेन्ट पठाइदिनु, जति काटोस् काटोस् भनेर लेखेर चाहिँ सहमति गरेको स्क्रिनसट गरेर राखेको छु मैले एउटा, किनभने पैसाको कुरा फेरि निकालेर आउँछ नि त, त्यतिखेर देखाउनलाई चाहिन्छ भनेर। अनि मैले तिनचोटि भनेको थिएँ मसँग ननिकाल, मेरोबाट म निकाल्दिनँ है, अर्कैबाट निकाल्दिनु, जसकोबाट धेरै दिन्छ तीबाट निकाल्नु, तीबाट फाइदा हुन्छ भनेर। अनि आज चाहिँ लेखेको दिइराखेको छ यति काट्छ भनेर, त्यो चाहिँ राखेको छु मैले स्क्रिनसट गरेर।
मलाई यस्तो लाग्यो नि त, मलाई अब चाहिँ मलाई यस्तो लाग्यो तपाईँ अब मैले फेरि अन्त निकाल्नु तपाईँ रिसाउनुहुन्छ भने चाहिँ मैले ननिकाले फेरि नरेश है। हेर्नुहोस् फेरि म तपाईँले भन्नुभयो कि यता पैसा धेरै तिमीलाई जहाँबाट निकाल्नु मन लाग्छ भने निकाल भन्नुभयो नि त। म त्यसो भन्दाखेरि मलाई के लाग्यो तपाईँ मसँग रिसाउनुहुन्छ कि भन्छ, मैले पैसा ननिकाले तपाईँ चाहिँ मात्रै निकाले मैले पैसा चाहिँ।
होइन, मैले त दिएको, मैले त जोसँग बेसी दिन्छ, जसले पैसा बेसी दिन्छ त्यहीँबाट निकाल्नु, किनकि यहाँ हामी अमेरिकामा बस्ने मान्छे हो, युएसमा हामीहरूको ट्याक्सहरू तिर्नुपर्छ। यहाँनिर पैसा निकालेपछि 100 रुपियाँ कमाएपछि ट्याक्स तिर्नुपर्छ, हामीलाई ट्याक्स फाइल गर्नुपर्छ होइन। त्यो भएर चाहिँ अब ट्याक्स नतिर्नेबाट मान्छेबाट अरूतिरबाट पैसा निकाल्नु सजिलो।
खै हाम्रो यता त के ट्याक्स त तिर्दैन काट्दैन त हाम्रो यतातिर।
अब त्यहाँनिर त त्यो दोकानमा सामान बेचेको पनि त ट्याक्सहरू तिर्दैनन् होइन, लुगाहरूको पनि ट्याक्सहरू तिर्दैनन्, हरेक थोकको घर जग्गाको पनि त ट्याक्सहरू सधैँभरि तिर्दैनन्। तर यहाँ त हरेक कुराहरूको तिर्नुपर्छ, रेकर्ड हुन्छ, तिरेन भने फाइन पर्छ। यहाँनिर चाहिँ 5% काट्छ अरे टिकटकको
खै त्यो त मलाई थाहा छैन।
ट्याक्स, यो ट्याक्स 5% त होइन नि, उयो कति पर्सेन्ट चाहिँ ट्रान्सफर गरेको छ।
त्यहाँबाट मलाई घाटा लाग्यो नि त नरेश, मलाई धेरै घाटा लाग्यो नि।
मैले भनेकै जहाँबाट धेर हुन्छ त्यहीँबाट निकाल्नु भनेरै पठाएर सहमतिमा हुन्छ भनेर पठाएको, मसँग त रेकर्ड छ।
मलाई अस्ति उति मैले निकालेको नि, मलाई हेन्सी दाइले 126मा दिएको थियो, 200 तानेको $200 मात्रै उनीहरूले 31,000 दिएको थियो।
कति?
31,000
200 डलरको?
250 डलरले 250 250
ए 250 थियो। ए 250 हो भने चाहिँ ठिकै हो, 200 भन्दा चाहिँ म छक्क परेँ।
126 हान्नु त।
अनि तिमीले त ब्लक गरिदिएको छु हेन्सी दाईलाई भन्थ्यौ त मसँग गफ गर्दा पहिले, मलाई बोयफ्रेन्ड छ रितु तिम्रो भनेर मलाई लाइन मारिया मारेछ हेन्सीले, मैले त ब्लक गर्दै भन्थ्यौ त।
कहिले
अनि
त्यो ह्यान्सी होइन क्या, त्यो डेर होइन, अर्को दाइ भनेको मेरो अर्को दाइ हुन्। कहाँ त्यो डेरसँग म बोल्छु, त्यो डेरालाई मैले ब्लक गराएको छु त्यो डेरालाई। यो आयो, यो मुख छाड्छ यसले।
साह्रै ह्यान्सी दाइ क्या।
हाम्रो एक
अनि एउटा केटीले अनि त्यतिखेर उसमा गएको बेला अनि ह्यान्सी दाइको 2 तोलाको सिडी लगेर गएको थिएँ नि, हो त्यसैको क्या त्यही दाइ।
म त त्यही ह्यान्सी, मैले त त्यही एउटा ह्यान्सी पुगेको छु।
हाम्रो दुश्मन छ धेरै दुश्मन
टिकटकको उसमा को नि छ र त्यस्तो ह्यान्सीहरू त मान्छे त्यही एउटा त हो।
होइन त्यो ह्यान्सी
हामी त ह्यान्डसम होइन अनि
नाइ, त्यो कुन ह्यान्सी भयो भनेको
कस्तो एक एङ्गलबाट हुन्छ, कुनबाट हेर्छौ? फ्रन्टबाट हेर्दा पनि राम्रो छ, साइडबाट हेर्दा पनि राम्रो छ, ब्याक साइडबाट हेरेको भिडियोमा पनि राम्रो छ त।
सुन न नरेश, त्यो अस्ति कहिले मसँग जोइन भएको थियो
चटक्क परेका आँख, सरक्क मिलेका नाक अनि परेको मुख, आँखाहरू छ त मान्छे त्यस्तै त हो नि त।
त्यो अस्ति तेरा त्यो ब्लगमा छ नि त होइन, त्यसलाई पनि ब्लग गरेको छु नि त। ठ्याक्क त्यो लोकेशसँग त्यो लाइभमा जोडी आएको रहेछ। मैले डेरा भने त्यसले के देखायो समीराले मलाई कुटेको भिडियो देखाएँ। पछि हाँसो लाग्यो मलाई यार। त्यो दाइ क्या
33,000 हुन्छ 250को। They don't have to pay tax anything भन्दै होइन, उनीहरूले ट्रान्सफर फी काट्छ नि त, जस्तै टिकटकले काट्छ, टिकटकबाट गऱ्यो भने $1, $2, $3 कति काट्छ होला 250 निकालेको। अनि त्यस पछाडि कुनमा सेन्ड गर्छन् होइन, पेपालमा गर्छन् होला, पेपालबाट उसमा गर्छन्, पेपालले पनि काट्छ। पठाउन नेपाली रुपिस नेपालमा पैसा पठाउन नेपाली रुपिस किन चाहियो र?
34,000 हुन्छ भने 34,000 हुन्छ हुँदैन
नेपालको पठाइदिनु नि डाइरेक्ट।
होइन, म हिसाब गर्छु ल। 34,000 हुँदैन नि होइन। हाम्रो चाहिँ नेपालमा अब 125 26 मलाई त्यसले अस्ति सबैलाई 125 25मा दिन्थ्यो, अनि मलाई 2600 दिएको नि त।
ए
ल 126 अरे 126 250 126 250ले 31,500 आउनेछ। दादाले 500 रुपियाँ खाँदो रहेछ फाइदा, 500 रुपियाँ, र मलाई 31,000 हाल्दै थिएँ
अनि डलरको भाउ त 135 छ त रितु।
26ले।
अनि
होला खै नेपालमा त्यसो दिँदैनन्, नेपालमा अब फाइदा खान्छ होला नि त, त्यही भएर।
डलरको भाउ हेरेको छैन मोबाइलमा, डलरको भाउ त 135 छ त।
कसरी हेर्छन् कहाँबाट मलाई सिकाउनु त, मैले अब त्यही भन्नु पर्ला त्यसलाई नि।
138 होला। मोबाइल छ गुगलमा DOLLAR dollar rate भनेर हाल त, टुडे डलर रेट भनेर हाल, TODAY today.
रोक्ने गुगलमा
गुगलमा TODAY today.
रोक्ने today
के लेख्यौ भन त टुडेको?
today dollar rate in Nepal हो,
TODAY हुन्छ है, today dollar
TOD today होइन, अनि dollar rate in
DOLLAR RAT rate. Rate के लेख्यौ?
135 रहेछ, 135
135 लिएर छ। अनि तिमीलाई कतिले दिएको अरे?
रेटको RAT।
RAT भयो। त्यसो गर्दा चाहिँ ठ्याक्कै निस्किन्छ 135 रहेछ।
म अहिले दाइलाई पठाउँछु अहिले म, त्यसले मलाई अनि हेर्नु त
अनि त्यसो गर्दा त $10 खाएछ त त्यसले त झन्। अनि
ठ्याक्कै यहाँ देखाउन
250 इन्टु गर्दाखेरि 25 खाएछ त त्यसले त रितु। अनि
25 होइन। अँ भनेको म त्यसलाई पठाउँछु अहिले, त्यसले मलाई कस्तो झुट बोलेछ यार। 135 रहेछ। यसो क्या सबै ठग हुन् कि मलाई ठग्ने, मेरो पैसा खाने सबै ठग हुन् क्या। अब मलाई के थाहा पाउँदैन भन्नु होला, अब म चाहिँ सबै थाहा पाउने मान्छे हुँ र मैले यसरी गुगलमा गएर सर्च गरेको थिएन नि त, सब मलाई ठग्ने होला।
फोन गर न, ती हुँदा हुँदै फोन गर न, 138 छ त भन न, सुनौँ न हामी पनि। आन फोन।
रोक्ने म ब्यालेन्स हालेर पहिला उसमा अर्को नम्बर ऊ सक्यो ल्याम्बी सक्यो क्या। मलाई डलर दियो भन्ने मलाई म्यासेज गरेको थियो, मैले म्यासेज रिप्लाई दिएको छैन क्या, म्यासेज हेरेको छैन नि त मैले चाहिँ। दाइ अनि मैले त गुगलमा सर्च गरेर 135 रहेछ, तपाईँ मलाई किन 126 दिएको भन्छु ल, के भन्दो रहेछ
ल।
तिमीलाई आएर कसैले पनि दिँदैन गरेर 106 उसमा गएर भन्दै थियो मलाई। कस्तो वाइफाई वाला यार चल्दैन नि यार दिमाग। म यहाँ पनि निकाल्छु ल, रोक्ने।
अनि गुगलले जति लेखेको छ त्यति रेट दिँदैन कहीँ पनि। 135 छ भने 135ले हुँदैन। अनि टिकटकले ट्रान्सफर फी काट्छ, त्यो चाहिँ कसले तिर्दिन्छ होइन? टिकटकले ट्रान्सफर फी काट्छ, अनि टिकटकबाट जेमा ट्रान्सफर गर्छ त्यहाँबाट पनि ट्रान्सफर गर्नुपर्छ नि त। उयसमा के भन्छ, मोबाइल एपमा गर्छ नि त नेपालमा, त्यहाँ पनि त पैसा काट्छ, त्यो चाहिँ कसले दिन्छ? झिक्दिने मान्छेले चाहिँ कहाँबाट ल्याएर दिनु त होइन?
के बोल्या भाइ?
गऱ्यो फोन?
गर्दिन। अँ 126। मलाई त आज 1 रुपियाँ बढाएर दिनुभएको दाइले चाहिँ।
लु अब 11 बजेछ कि म छुट्टिन्छु होइन, फेरि कुरा गरौँला होइन बहिनी।
त्यो के पासपोर्ट चाहिँ
अब पासपोर्ट मैले भेटाएँ भने म भोलि खोज्छु, दिउँसो बसेर भेटाएँ भने पठाइदिन्छु, रिकभर भयो भने पनि म पठाइदिन्छु, भेटिएन भने त अब मैले के गर्ने, मेरोमा त लगइन छैन नि त,
पैसा निकाल्ने हो क्या, त्यहाँ पैसा क्या?
मेरामा लगइन छैन नि त, तिम्रोमा मात्र लगइन छ।
अनि किन गरेको त? अनि तपाईँले त्यो उबाट खोले मेरोमा कस्तो लगइन हुन्छ भनेको? आऊ अब गर्ने यार यो सुत्ने फेरि।
तिमी अरू बेला त्यो आइडीबाट तिमी आउँदैनौ उयसमा लाइभमा, म आएको छु त्यो आइडीबाट कहिल्यै? मैले त्यो आइडी कहिले खोलेको चलाएको थाहा छ तिमीलाई?
तपाईँले चाहिँ आफ्नो तपाईँले चाहिँ यसो न, तपाईँले चाहिँ आफ्नोबाट लगइन आइडी खोलेको होइन, पछि तपाईँ मैले पासपोर्ट दिनुभएको होइन, मैले पछि यहाँ खोलेको होइन मैले।
मैले बनाएर तिमीलाई दिएको आइडी र पासपोर्ट, ठिक? तिमीलाई आइडी पनि दिएँ मैले, पासपोर्ट पनि दिएँ, सबै थोक दिएँ, तिमीले लगइन पनि गर्यौ नि त तिमीले त तिम्रो जिम्मा हो कि लगइन र पासपोर्ट राख्ने मेरो जिम्मा हो कि तिम्रो जिम्मा हो?
अरे बाबा तपाईँले यसो न पागल, तपाईँले त्यहाँबाट खोलिदिनु भएको मेरो सुन्नु न, तपाईँले बनाउनु भयो उतैबाट आफै ऋतु बस्ने लभ बस्ने राख्नु, ऋतु बस्ने ऋतु लभ बस्ने राख्नुभयो आइडी होइन, पासपोर्ट लभ हो होइन भने उताबाट खोल्नुभयो, पछि मलाई पासपोर्ट तपाईँले दिनुभयो, पछि मैले यता लगइन गरेको कि होइन?
त्यही त पासपोर्ट दिए तिमीलाई, आइडी र पासपोर्ट दिँदाखेरि टिपेर राख्ने जिम्मा चाहिँ आफ्नो आइडी र पासपोर्ट चाहिँ कसको? जसको नाममा बनाएको त्यसले राख्छ कि अर्काले राखिदिन्छ?
अनि मलाई किन तपाईँले चाहिँ किन गरेको?
कसले राखिदिन्छ त्यो? तिम्रो चाहिँ टिपेर राखिदिन्छ र लगइन र पासपोर्ट तिम्रो म यहाँ लेखेर बस्छु त तिम्रो लगइन।
तपाईँलाई थाहा होला नि त, अनि खोलेको मान्छे थाहा हुँदैन, पासपोर्ट थाहा हुँदैन खोलेको मान्छेलाई, पागल जस्तो।
ए बाबा, कति महिना अगाडि खोलेको पासपोर्ट दिमागमा कस्ता कस्ता कुरा घिसिसके त्यस पछाडि अब लेखेको कहीँ छ, भेट्टायो भने म दिन्छु होइन, लेखेको छ, राखेको छ, रिकभर हुन्छ भने म बनाएर दिन्छु तिमीलाई, ढुक्क हो त्यो चाहिँ। अब छँदै छैन भने चाहिँ त्यसको अप्सन चाहिँ म जान्दिनँ, तिम्रोमा लगइन अलरेडी छ होइन, त्यहाँबाट थिचेर पासपोर्ट हेर्न मिल्छ भने पासपोर्ट थिचेर हेर्नु अनि खोल्नु अनि लेखेर राख्नु, किनकि लगइन त तिम्रोमा छ नि त अहिले। अनि आफूलाई दिएको पासपोर्ट कसैले केही दिन्छ भने लेखेर राख्छन् कि अर्काले राख्छन् त त्यसको जिम्मा।
ओइ दिदी हल्ला नगर, हल्ला नगर त। ओ बहिनी त कोस बहिनी? के भनिस् बहिनी? ह्यान्सी बोय यार बहिनी यार, फेरि तँलाई फेरि देख्यो भने मैले यसो ढुट्टु कुर्छु नि फेरि।
त्यही त उसकैमा छ, टिकटकमा लगइन गरिएको छ उसै।